पुलिसले वार्ताको लागि बोलाउने, संवाद भनेर चर्चा गर्ने अनि बर्बर रूपमा चाहिँ दमन गर्न पाइन्छ? कहाँको नियम हो यो? मुक्लुङको संरक्षणका पक्षधरहरूले हामी हतियार बोकेर जान्छौँ भनेर भन्या हो र? शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद गर्दै गएकोलाई गोली हान्ने हो?
एकाएक त्यहाँ चाहिँ हामी बसेको अगाडि खुक्री नचाउनेदेखि लिएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुराहरू गर्न थाल्यो।
त्यो मुकुमलुङ भन्ने ठाउँ चाहिँ नि भर्जिन ल्यान्ड होइन, त्यो चाहिँ हजारौँ वर्षदेखि त्यो ठाउँमा मुन्धुमवादीहरूले मुन्धुमी स्थलको रूपमा मान्दै आएको हुनाले त्यो भर्जिन ल्यान्ड नभएको हुनाले त्यो ठाउँमा परियोजना सञ्चालन गर्दाखेरि चाहिँ त्यो उनीहरूको मुन्धुमी मूल्य मान्यता के हो, उनीहरूको वातावरण प्रभाव के पर्छ, उनीहरूको आर्थिक प्रभाव के पर्छ र उनीहरूको सांस्कृतिक धार्मिक प्रभाव के पर्छ भन्ने खालको कुरा त त्यो EIA गर्दा त त्यसको चाहिँ त्यो हिसाबले अध्ययन गरिनु पर्थ्यो नि त।
यो केवल चन्द्र ढकालको मात्रै कुरा होइन, यो केपी ओली जस्तो नस्लवादी, केपी ओली जस्तो अति जातिवादी को विचार र कुकृतिको यो पराकाष्ठा हो।
निषेधाज्ञा लागू गरे, खोलिसके फेरि अहिले पनि ताप्लेजुङको गाउँ गाउँमा प्रहरी डुलिराखेको छ, निषेधाज्ञा जारी छ, मुखले खोले विज्ञप्ति दिएर व्यवहारमा जारी छ।
पछिल्लो समय ताप्लेजुङको परिघटनाहरू तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई थाहा छ। पछिल्लो समयमा याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थललाई अतिक्रमण गरेर केबुलकार बनाउने विषय पेचिलो बन्दै गएको अवस्था पनि तपाईहरूलाई राम्रोसँग थाहा छ। श्रृङ्खलाबद्ध रूपमा प्रेस मिटहरू, विज्ञप्तिहरू र सँगसँगै आन्दोलन भइरहेको कुरा पनि जाहेर नै छ तपाईहरू समक्ष। र पछिल्लो समयमा कार्तिक 23, माघ 12 र फाल्गुनको 10 गते साँझ भएको राज्यद्वारा आन्दोलनप्रति बर्बर दमनको विरुद्धमा खास गरेर चाहिँ राज्यले गरेको अपराधको चाहिँ काण्ड, फुङलिङ काण्ड सन्दर्भमा आजको पत्रकार सम्मेलन केन्द्रित हुने तपाईहरूलाई म जानकारी गराउँछु। पछिल्लो फाल्गुन 10 गते साँझ मसाल जुलुसलाई विसर्जन गरेर कोण सभा गर्ने क्रममा आन्दोलनकर्मीमाथि गरिएको बर्बर दमन र त्यसपछि त्यो दमन सकिएपछि खाना खानलाई र आफ्नो सेल्टरमा बस्नको लागि चाहिँ बसिरहेको सर्वसाधारणको घर र विभिन्न होटलहरूमा छापा मारेर बर्बर तरिकाले आन्दोलनकारीमाथि भएको अमानवीय व्यवहारले हामी अत्यन्तै चिन्तित भएका छौँ। मुकुमलुङ ताङसेप चुम्भो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको संयुक्त आयोजनामा यो भइरहेको पत्रकार सम्मेलनमा फेरि एकपटक तपाईहरूलाई म स्वागत गर्छु। र अब यो पत्रकार सम्मेलनमा आसन ग्रहणको क्रमलाई अलिकति जोड्छु, म त्यसपछि अगाडि बढ्छु। सबैभन्दा पहिला आसन ग्रहण गरिदिन हुनको लागि परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यूलाई आग्रह गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री तथा बहुजन पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानज्यूलाई पनि आग्रह गर्छु। पहिचानवादी मोर्चाको तर्फबाट पहिचानवादी मोर्चाका सङ्घीय खगेन्द्र माथिमज्यूलाई म आग्रह गर्छु आसन ग्रहणको लागि। किराँत याक्थुङ चुम्लुङ को तर्फबाट आसन ग्रहण गरिदिन हुनको लागि उपाध्यक्ष गोविन्द आङदिङज्यूलाई आग्रह गर्छु। र त्यसै गरी मुकुमलुङ ताङसेप चुम्बोको तर्फबाट राम मादेनज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। र अब यो आसन ग्रहण सँगसँगै म अगाडि बढ्छु। आजको मुख्य प्रेस मिट जो छ त्यसमा, तर त्योभन्दा अगाडि म यहाँनिर एउटा म आफै आबद्ध भएको थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठानले पनि विज्ञप्ति सार्वजनिक गरेको छ। त्यो विज्ञप्ति म सरसर्ती राख्छु, त्यसपछि आजको मुख्य पत्रकार सम्मेलनको विज्ञप्तितर्फ म अगाडि बढ्छु। थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठान नेपाल केन्द्रीय समिति ताप्लेजुङ नेपाल स्थापित 2074 विज्ञप्ति 2081 11-15। ताप्लेजुङ जिल्ला स्थित याक्थुङ लिम्बू समुदायको मुन्धुमी स्थल मुकुमलुङ से मुक्तु फोमाङमा विगत लामो समयदेखि मुन्धुमवादीहरूको आन्दोलन भइरहेको सर्वविदितै छ। आन्दोलन मुन्धुमी रैथाने नाम मुकुमलुङ हो पाथिभरा होइन, आधिकारिक नाम पुनर्स्थापित गर भन्ने नारासहित सुरु भएको आन्दोलन हाल केबुल कार खारेजीमा केन्द्रित छ। उक्त केबुल कार खारेजीको मागसहित विगत 7 वर्षदेखि मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षकहरू तैनात छन्। याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थल, सांस्कृतिक सङ्घर्ष, मुन्धुम दर्शनको संरक्षण र मुन्धुमवादीहरूको अस्तित्वको आन्दोलन भएको हुनाले यस थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठान नेपाल मुकुमलुङ संरक्षण तथा केबुल कार खारेजीको आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जाहेर गर्दछ। विभिन्न समयमा केबुल कारको सुरक्षा गर्ने बहानामा प्रशासनद्वारा मुन्धुमी स्थल संरक्षक आन्दोलनकारीमाथि दमन र ज्यादती गर्दै आएको पनि सर्वविदितै छ। त्यसैको ज्वलन्त दृश्य 2081 साल कार्तिक 23 गते फुङलिङ नगरपालिका 10 र 11 नम्बर वडा स्थित तल्लो फेदीमा, 81 साल माघ 12 गते फुङलिङ नगरपालिका 10 र 11 नम्बर वडा स्थित बलुडाँडामा र फाल्गुन 10 गते फुङलिङ बजारमा भएको प्रहरी प्रशासन र केबुल कार पक्षको बर्बर दमनप्रति यस संस्था खेद प्रकट गर्दछ। यो भूगोलमा खाम्बोङ बासा, लुम्बोङ बासाको रूपमा हजारौं वर्षदेखि बसोबास गर्दै आएका याक्थुङ लिम्बूहरूको मुन्धुमी दर्शन, मुन्धुमी विशेषता, मुन्धुमी स्थल र सांस्कृतिक विशेषताहरू समाप्त हुने भएको हुँदा मुकुमलुङ क्षेत्रमा केबुल कार निर्माण अनुपयुक्त हुने कुरा पनि प्रष्ट गराउँदछन्। नेपालको संविधान 2072 भाग 3 को धारा 32 1, 2 र 3 मा संस्कार संस्कृति संरक्षणको अधिकार स्थानीयलाई नै हुने वैधानिक व्यवस्था छ। त्यस्तै नेपाल अन्तर्राष्ट्रिय श्रम संगठन ILO र युएनड्रिपको पक्ष राष्ट्र हो। उक्त अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि स्थानीय वा आदिवासीहरूको स्वीकृति बिना कुनै पनि परियोजनाहरू सञ्चालन गर्न नपाउने कानुनी व्यवस्था छ। अझ ILO को सन्धि 169 ले जल, जमिन र जंगल आदिवासीहरूको पूर्ण अधिकार हुने उल्लेख छ। त्यसकारण कुनै पनि बहानामा मुन्धुमी मूल्य मान्यता, विशेषता र महत्त्व समाप्त पार्ने कुनै पनि सरकारी वा गैर सरकारी परियोजनाको विरोध यस संस्थाले गर्दछ। तत्अनुरूप पाथिभरा केबुल कार पनि मुन्धुमी विशेषता र महत्त्वको खिलाफमा बन्न लागेको हुँदा तत्काल केबुल कार निर्माण अनुमति रद्द गरेर सिङ्गो मुन्धुमी दर्शनको सम्मान तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको पालना र सम्मान गर्न नेपाल सरकार, केबुल कार निर्माण कम्पनी र सम्बन्धित सरोकारवाला समक्ष जोरदार माग गर्दछन्। सचिव सूर्यप्रसाद लिम्बू, अध्यक्ष पञ्चवीर मावाङ। यो विज्ञप्ति चाहिँ हामीले जारी गरेको छौँ र अब यो विज्ञप्तिको बारेमा केही जिज्ञासा छ भने हामी भरे फ्लोर ओपन हुँदाखेरि कुरा गरौँला। अब भने म मुख्य पत्रकार सम्मेलनको केन्द्रबिन्दुमा म आउँछु र आजको यो खास गरी मानवता विरुद्धको अपराध फुङलिङ काण्ड पत्रकार सम्मेलन तथा घटनाको पर्दाफास कार्यक्रममा प्रेस विज्ञप्ति पढिदिन हुनको लागि अथवा वाचन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आङदिङज्यूलाई आग्रह गर्छु।
सेवारो, नमस्ते। ठिकै छ, सुनिन्छ, ठिकै छ। यो मूलत आजको यो प्रेस विज्ञप्तिको कार्यक्रममा पत्रकार सम्मेलनमा उपस्थित हाम्रो त्यो त बोलेन।
कस्तो खालको खटारा माइक दियो?
हेलो हेलो, आज यो पत्रकार सम्मेलनमा उपस्थित न्यायको पक्षमा आन्दोलन गर्ने सहयात्री ड्यासमा आसीन अरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मूलत पत्रकार मित्रहरूलाई हाम्रो यो मुक्कुम्लुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट सक्यो सकारात्मक पक्षमा तपाईँहरूले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु। प्रेस विज्ञप्ति 2081 11/15।
मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध सभामा आन्दोलनको घोषणा। नेपाललाई प्रशासनिक सुगमताका लागि 2018 सालमा 14 अञ्चल 75 जिल्ला विभाजन गरिँदा मुक्कुम्लुङ नयाँ जिल्लाको नाममा ताप्लेजुङमा पर्न गयो। ऐतिहासिक रूपमा मुक्कुम्लुङ पर्वत लिम्बुवानको तमर खोला र याङोरक थुममा पर्दथ्यो। यो सुँगो पहाड आफै पवित्र मुन्धुमी स्थल, आस्था केन्द्र र शक्तिपीठ हो भने अनुपम सांस्कृतिक र प्राकृतिक सम्पदा हो। हाम्रो पुर्खाहरूले विगतदेखि नै यसको गरिमा, पुरातात्विक तथा जैविक महत्त्व अक्षुण्ण राख्दै हामीलाई सुम्पिराखेका छन्। त्यसरी नै हामी र हाम्रा भावी सन्ततिहरूले पनि पुस्ता पुस्ता यसरी नै भावी सन्ततिहरूलाई सुरक्षित रूपमा हस्तान्तरण गर्दै लानुपर्दछ भन्ने मान्यताको साथ यहाँ केबल कार लगायत कङ्क्रिटका भौतिक संरचना नबनाउन सरकार र सम्बन्ध सबै पक्षमा माग राखी शान्तिपूर्ण आन्दोलन हुँदै आएको हो। तर सम्पदा प्रेमी रैथाने आदिवासी लगायत स्थानीय तथा अन्य सरोकारवाला समुदायको शान्तिपूर्ण आन्दोलनलाई ओली सरकारले अमानवीय पाशविक ढङ्गले बर्बर दमन गर्दै आएको छ। 2081 माघ 12 गते साँझ मोइङथेको बल्लु डाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जनालाई सख्त घाइते बनायो भने 2081 फागुन 10 गते बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म फुङलिङ बजारमा ओली सरकारको वर्दीधारी गुन्डा लगाएर सहित आतङ्क मचायो। 9 जना घाइते हस्पिटलमा भर्ना भएको मात्र र 18 जना पक्राउ गरिएको छ। आन्दोलनले उचाइ लिँदै गएपछि आत्तिएको ओली सरकारले एक महिनाको अन्तकालमा जङ्गली शैलीमा घटाएको जघन्य हिंसालाई मानवता विरुद्ध ओली सरकारले अपराध फुङलिङ काण्ड नाम दिइएको छ। मुक्कुम्लुङ संरक्षकहरूलाई पक्रिएपछि पनि यातना दिएको छ। अपराधीकरण गरेर परिवार बाहेक सबैलाई भेट्न दिएको छैन। यसले नो केबल कार र ओली सरकारको मानवीय संवेदनशील हिंसक र क्रूर दमनको विरुद्ध अझ सशक्त आन्दोलन उठाउँदै लान थप निम्न आन्दोलन कार्यक्रम घोषणा गरिएको छ। 1. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 17 गते 1 नङ प्रदेशका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा आयोजना गर्ने। 2. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 18 मा ग्लोबल जुम बैठक आयोजना गर्ने। 3. 2081 फागुन 21 गते मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको बारे सरकार र आम जनसमुदायको ध्यान आकर्षण गर्न काठमाडौँमा बृहत जनप्रदर्शन र विरोध सभा गर्ने। 4. मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डका प्रमुख नायक ताप्लेजुङको सिडिओ नेत्र प्रसाद शर्मा, जनपद डिएसपी रवि रावलको घर परिवार सहितको फोटो सार्वजनिक गर्ने र कारबाहीको लागि नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घको सम्बन्धित निकायमा उजुरी दिने। विगतमा झैँ आगामी आन्दोलनमा पनि सशक्त रूपमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ, सहयोग, समर्थन र सहभागिताका लागि सडकमा उत्रन आम न्यायप्रेमी जनतामा हार्दिक आह्वान गर्दछौँ। हाम्रो जित निश्चित छ। जनताको नो केबल कार प्रतिको चाहना र मागलाई लोकतान्त्रिक सरकारले सम्बोधन गर्नुपर्दछ भन्ने आम जनता, राजनीतिक दल, नागरिक समाज, धार्मिक सांस्कृतिक सङ्घ संस्थाको आवाजलाई मध्यनजर गर्दै केबल कार निर्माण खारेज गर्न नेपाल सरकार समक्ष पुनः माग दोहोर्याउँछौँ। यदि त्यसो नगरे सरकारले पेलेर लाने प्रपञ्च गरे आगामी दिनमा थप सशक्त आन्दोलन कार्यक्रम ल्याइने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। नो केबल कार जय मुक्कुम्लुङ। मागहरू।
1 मुक्कुम्लुङ संरक्षकहरूलाई अपराधीकरण नगर। 2 गिरफ्तार नागरिकहरूलाई रिहाई गर। 3 घाइतेहरूको निशुल्क उपचार गर। 4 सम्पदा मास्न पाइँदैन, केबल कार चाहिँदैन। 5 दोषीलाई कारबाही गर। 6 राज्य आतङ्क बन्द गर। 7 मुकुमलुङबाट प्रहरी र निर्माण सामग्री फिर्ता गर। ताङसेक चुम्बो मुकुमलुङ तासेक चुम्बो संस्थाहरू श्री प्रसाद संयोजक मुकुमलुङ संरक्षण संयुक्त समिति, श्री खगेन्द्र फेम्बो संयोजक पाथिभरा केबलकार खारिज संयुक्त सङ्घर्ष समिति, त्यसै गरी श्री प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 नामाकरण संयुक्त सङ्घर्ष समिति, जीवन हाताछोराई अध्यक्ष किराँत राई आयोखा सङ्घीय समिति, श्री नन्द कन्दमाया संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समिति, 7 गेल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। त्यसै गरी दिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्घ जुम्बो, सागर केरुङ याक्थुङ मुन्चोइ चो सङ्घ, प्रदीप नेम महासचिव लिम्बू विद्यार्थी मञ्च, हेम्बु इजम संयोजक सिकेचा फावा खोला फुरुम्बो लिङ्खिम तापे थोक स्थानीय केबलकार खारेजी सङ्घर्ष समिति। त्यसै गरी अन्तर्दलीय राजनीतिक पार्टीहरू 1 राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, 2 कुमार लिङ्देन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, 3 प्राडा महेन्द्र लाउती संयोजक पहिचानवादी मोर्चा, 4 रमेश राई अध्यक्ष जसपा सम्बन्ध किराँत राष्ट्रिय समिति, 5 सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बन राष्ट्रिय समिति, 6 धनबहादुर पन्थाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, 7 भक्त घेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, 8 नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गल नेसनल अर्गनाइजेसन डिजिजी, 9 गजेन्द्र पालुङा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी, 10 दलमर्दन कामी अध्यक्ष परिवर्तन नागरिक पार्टी, 11 विशेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी। मैले यति बेला यो न्याय र सत्यको पक्षमा लाग्ने, अर्थात् दिगो आत्मनिर्भरमुखी सामुदायिक विकास मोडल हुनुपर्छ भन्ने, अर्थात् जैविक विविधता, पर्यावरण आदिलाई संरक्षण र सम्वर्धन हुनुपर्छ। विश्वमा विज्ञानको चमत्कारले र यो विकासको मोडलले, मूलत उपनिवेशवादी विकास मोडलले सबै प्रकृति ध्वस्त पार्यो, दुनियाँको मूल्य मान्यतालाई ध्वस्त पार्यो। यसरी गर्दै आउने भने हाम्रो मानव जाति मात्रै नभएर सृष्टिको अन्त्य हुने कुरा समेतले ध्यानमा राखेर हामीले न्यायको पक्षमा कुरा उठायौँ भन्ने कुरा राखेँ। भरे केही छिनपछि के भन्नु पर्यो म आउनेछु। अहिलेलाई यो प्रेस विज्ञप्ति पढिसकेँ। सेवारो नमस्कार।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आङबुङज्यूलाई। र म आसन ग्रहणलाई अलिकति फेरि पनि जोड्छु। प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका सदस्य सूर्यविक्रम चेम्जोङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। र त्यसै गरी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य सन्तोष मेहताज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। र अब अहिले भर्खरै तपाईँले प्रेस विज्ञप्ति सुन्नुभयो अथवा तपाईँको हातमा पनि पर्यो सम्भवतः, तर खासमा 10 गते साँझ बर्बर दमन आन्दोलनमा त भयो भयो, तर अमानवीय ढङ्गले क्रूर तरिकाले चाहिँ त्यो साँझ मात्र नभएर रातको 8 बजेदेखि भोलिपल्ट बिहान 2 बजे अर्थात् 10 गते राति 8 बजेदेखि 11 गते बिहान 2 बजेसम्म प्रहरी र सँगसँगै त्यो केबुल कार बनाउने पक्षको गुन्डाहरूको बर्बरताका साथ दमन कसरी भयो भन्ने सन्दर्भमा हामीले भिडियो सामग्री बनाएको छौँ। र त्यो भिडियो सामग्री अलिकति अब यहाँ प्रविधिको जो नभएकोले गर्दाखेरि ल्यापटपमै छ, क्यामेरालाई जुम गरिदिनु होला कृपया, होइन? ल्यापटप तपाईँहरूकोतिर फर्काइनेछ।
त्यसपछि त्यसको साउन्डलाई बरु अलिकति व्यवस्थित गर्नको लागि अर्को माइक भए त हुन्थ्यो यहाँनिर, तर यहाँ सिङ्गल माइक मात्र देखिरहेको छु होइन। यीबाटै गर्दाखेरि पनि हुन्छ सम्भवतः, त्यो गर्छौँ होइन। जसको लागि चाहिँ त्यसलाई विश्लेषणात्मक अथवा व्याख्यात्मक तरिकाले त्यो साउन्डसहित अथवा भिडियो सामग्रीसहित जो हामीले चाहिँ मानवता विरुद्धको सरकारको अपराध फुङलिङ काण्ड भनेको छौँ नि, त्यो किन त्यसरी भनियो त भन्ने सन्दर्भ अबको यो भिडियो सामग्री फुटेज र सँगसँगै यहाँ भएको बर्बर दमनको कुराहरूबाट चाहिँ यहाँ क्लियर हुन्छ। र यसको लागि चाहिँ विश्लेषण गर्न र त्यो भिडियो सामग्री देखाइदिन हुनको लागि चाहिँ म मुकुमलुङ ताङसेर चुम्बोका तर्फबाट राम मादेनज्यूलाई आग्रह गर्छु।
होइन माथि नै हो, ठिकै छ। म हुन्छ, अहिले म अलिकति बयान गर्छु। सुत्न आँटिराखेको ठाउँ बेलामा त्यो ठाउँमा चाहिँ प्रहरीले निकालेर होइन त्यहाँ चाहिँ दैलो भत्काइदिएर त्यसपछि मान्छेहरू जो बसिराखेको छ उनीहरूको घरभित्र अश्रु ग्यास हानेर, अश्रु ग्यास हानिसकेपछि जब निस्केर आए, त्यो निस्केर आइसकेपछि त्यहाँ यस्तरी निर्घात कुटपिट गरिएको छ, उनीहरूको टाउको फुटेको छ, उनीहरूको हात भाँचिएको छ, उनीहरूको खुट्टा भाँचिएको छ। यस्तो खालको अवस्था सिर्जना भएपछि यो चाहिँ एकदमै क्रूर दमन भयो। सायद ताप्लेजुङको इतिहासमा यो चाहिँ सबैभन्दा क्रूर, लिम्बूहरूको गाउँ बस्तीमा भएको सबैभन्दा क्रूर चाहिँ दमन हो र इतिहासको एउटा चाहिँ एउटा कालो दिन हो भन्ने खालको कुराकानी गर्दै हामीले यसलाई के भन्यौँ भन्दाखेरि चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले नामाकरण गरेका छौँ। यो अत्यन्तै दर्दनाक थियो। म आफै पनि ताप्लेजुङको फुङलिङमा थिएँ त्यतिखेर होइन, जब के अरे 8, 9, 10 बजेको अवस्थामा जुन प्रहरीहरूको चाहिँ दमन त्यहाँनिर भयो, त्यो दमनको बेला जुन खालको चित्कारहरू सुनियो, त्यो चित्कार सुन्दाखेरि चाहिँ यो यस्तो खालको दमन भयो भन्ने खालको कुरा चाहिँ एउटा आकलन गर्न सकिन्थ्यो। अहिले मैले यसलाई शब्दमा व्यक्त गर्न सक्दिनँ, तर त्यति धेरै क्रूर दमन चाहिँ नै त्यहाँनिर भएको छ। तर त्यो क्रूर दमन चाहिँ त्यो 8, 9, 10, 11 बजीसम्म मात्रै निरन्तर रहेन, यो चाहिँ पछि चाहिँ 4-5 बजीसम्म निरन्तर चाहिँ रहेपछि अब यसले यो चाहिँ धेरै नराम्रो खालको अवस्था सिर्जना भएको छ होइन। अहिले त्यसको निरन्तरतामा के भएको छ भन्दाखेरि जो मान्छेलाई दमन गरियो, जो मान्छेलाई निर्घात कुटियो, त्यो कुटिएको मान्छेहरू अहिले जेलमै हुनुहुन्छ। 18 जना जति अहिले जेलमा हुनुहुन्छ र के अरे 8 जना जति चाहिँ हस्पिटलाइज भएर कोही धरानमा कोही फिदिममा उहाँहरू उपचाररत हुनुहुन्छ। र हस्पिटल नगएकाहरू पनि कति धेरै चाहिँ तपाईँको निर्घात कुटपिटले असर परेर उहाँहरू चाहिँ हिँडिराख्नु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। र यति मैले कुराकानी गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको घटना घट्यो भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई म यो प्रोजेक्टरमा देखाउनु पाएको भए चाहिँ धेरै गजब हुन्थ्यो होइन, तर यो प्रोजेक्टरमा देखाउन सकिएको छैन होइन। अहिले मैले यो अलिकति यहाँले जुम गरेर हेर्न सक्नुहुन्छ होइन, म यहाँ अलिकति देखाइदिन्छु। अब यो हाम्रो 29 मिनटको हामीले भिडियो बनाएको छौँ। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ ताप्लेजुङ स्थित मुकुमलुङमा शान्तिपूर्ण आन्दोलनमा 2081 चाहिँ फागुन 10 गते भएको प्रहरी बर्बर दमनको कुरा अब यहाँले यस्तो खालको हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि भिजिलान्तीहरू त्यो मुक्कुमलुङ मुभमेन्टमा एकदमै प्रयोग भइराखेको थियो होइन, र यसमा पनि भिजिलान्तेको प्रयोग गरेर उनीहरूले प्रहरीहरूले चाहिँ आक्रमण गरेको छ। र त्यो आक्रमण चाहिँ यस्तो खालको क्रूर आक्रमण चाहिँ उनीहरूले गरे कि त्यहाँको धेरै मान्छेहरू अहिले घाइते हुनुहुन्छ होइन। जो मान्छे हस्पिटल जानुभएको छ, हस्पिटल गएको त हस्पिटल जानुभयो, उहाँहरूको चाहिँ अहिले अपरेसन भइरहेछ, हड्डीको अपरेसन भएको छ, टाउको चाहिँ के अरे हात भाँचिएको छ, हातको अपरेसन भएको छ, एकदमै भयावह स्थिति भएको छ। र अझै पनि त्यहाँ चाहिँ सरकारले के गरिरहेछ भने प्रहरीले एकदमै तल तलसम्म मान्छेलाई खोज्दै ल्याउँदै उनीहरूलाई चाहिँ बाटोमा पिट्दै ल्याउँदै खालको उनीहरूले चाहिँ त्यस्तो अन्यायहरू जुन गरेको छ। त्यसैले गर्दाखेरि अब यसलाई त एकदमै क्रूर प्रहरी दमन हामीले चाहिँ भनेका छौँ। अब यो प्रहरी दमन चाहिँ नि यस्तोसम्म भयो कि उनीहरूको घरभित्र टियर ग्यास हानेर बाहिर निस्केकोलाई त्यो गर्यो होइन, टियर ग्यास के अरे उनीहरूलाई कुटपिट गरियो, उनीहरूको त्यहाँभित्र मोबाइल जलाइदिने, उनीहरूको लुगा जलाइदिनेसम्म पनि काम भएको छ। त्यति साह्रो क्रूर भएको छ। यो कुरा अहिले मैले यहाँ अलिकति स्किप गरेर देखाउँछु तपाईँहरूलाई होइन। यहाँउठि यस्तो खालको अवस्था छ। यो आन्दोलन चाहिँ कसरी हुँदै आयो भन्दाखेरि यो चाहिँ माथि काफ्लेपाटीमा जब त्यहाँ आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि त्यो के अरे यो केबल कार बनाउने जेसिबी चाहिँ फिर्ता गर्नुपर्छ भन्ने थियो। अहिले फिर्ता भइरहेको अवस्था हो। त्यो चाहिँ अलि अघिल्लो अवस्था त्यो एकदमै ठिकै थियो। पछिल्लो फुङलिङ बजारमा आइसकेपछि चाहिँ त्यो ठाउँमा एउटा छोटो डिस्टेन्समा चाहिँ राखे जुलुस गरेको थियो नो केबल कार पक्षले हो। त्यतिखेर चाहिँ त्यो खालको चाहिँ
अलिकति ल्यापटप थोरै यसो यस्तो हो, यस्तो देखिन्छ ल।
यस्तो भयो। ए हजुर, यस्तो खालको प्रहरी दमन भएको छ। तर यो चाहिँ माथि के भन्छ केबल कार बनाउने थलोको यो के अरे भिजुअल हो। यो चाहिँ यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ होइन। त्योभन्दा पछि फुङलिङ बजारमा यो मान्छे यस्ता हेर्नु, अब यो चाहिँ उप प्रधानमन्त्री यो काफ्ले पार्टीको भन्ने ठाउँको हो। काफ्ले पार्टीको यिनी चाहिँ भिजिलान्ते मान्छे हुन्, भिजिलान्ते हुन् त्यहाँका। उनले चाहिँ आन्दोलनकारीहरूलाई त्यो ठाउँमा किन राखेको भनेर चाहिँ घर जलाइदिन्छु, होटल जलाइदिन्छु भनेका छन् यिनले। र त्यहाँको पत्रकारहरू हातपात गर्ने मान्छे चाहिँ उनी हुन्, यिनै हुन्। पत्रकारहरू चाहिँ 3-4 जना पत्रकारहरू हातपात भएको छ। त्यो हातपात भएको सन्दर्भमा चाहिँ त्यहाँ अस्ति पनि पत्रकार सम्मेलन भएको छ काठमाडौँमा पनि होइन, त्यस्तो खालको भएको छ। र उनीहरू चाहिँ खुलेआम खुकुरी बोकेर हिँड्छन्, प्रहरीले उनीहरूलाई संरक्षण गर्छ। त्यो खालको कुरा चाहिँ अहिले पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको पिएसओले त्यो भिडियो खिचेर प्रहरी प्रधान कार्यालयमा नै पठाउनु भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ होइन। त्यो अहिले यहाँ उप प्रधानमन्त्री राजेन्द्र महतो अध्यक्ष रहनुभएको राष्ट्रिय मुक्ति पार्टीको चाहिँ प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँले अलि कुराकानी गर्नुहुन्छ। यो पत्रकारलाई हातपात गरी क्यामेरा खोसियो, यहाँनिर क्यामेरा खोसिएको छ। यस्तो खालको अवस्था देख्न सकिन्छ यहाँ होइन। हाम्रो पत्रकार साथीहरूलाई त्यहाँनिर चाहिँ हातपात भएको छ। अब त्यहाँदेखि यता चाहिँ पत्रकार हो भनेर भन्दाखेरि पनि उहाँलाई छोडिएको छैन, उहाँलाई पुरै हातपात गरिएको अवस्था छ। यसरी तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पत्रकार हो, मलाई किन हातपात गर्नुभयो भनेर भन्नुभएको छ, तर उहाँहरूले नसुनिकन हातपात चाहिँ गर्नुभएको छ होइन। यति गरिसकेपछि अब यतापट्टि चाहिँ कस्तो खालको देख्न सकिन्छ यहाँ भने यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि अब यो यसरी मान्छेहरूलाई एकदमै निर्घात रूपमा कुटिएको छ प्रहरीहरूबाट होइन। प्रहरीबाट यसरी हुन्छ होइन हुन्छ प्रहरीहरूबाट निर्घात कुटपिट भएको छ यहाँनिर।
यो भिजुअल तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, यहाँहरूसँग त्यो के भन्छ पेन ड्राइभ छ भने हामी उपलब्ध गराउँछौँ होइन। जे होस् यहाँनिर यति धेरै निर्घात कुटपिट भयो, यो त हामीले एकदम सर्ट क्लिप्स मात्रै देखाइराखेका छौँ होइन। अब योभन्दा धेरै क्लिप्सहरू छ हामीसँग पनि, त्यस्ता क्लिप्सहरू छ, धेरै साथीहरूले खिच्नु भएको छ होइन। त्यहाँ चाहिँ रातको 11, 12, 1, 2 बजेतिर जुन बाटो बाटोमा हिँड्ने आन्दोलनकर्मी साथीहरूलाई चाहिँ बाटो बाटोमा पनि प्रहरीहरूले कुटेको चाहिँ आइया आइया गरेको कति धेरै त्यहाँनिर सुनिन्थ्यो होइन। अनि अर्को चाहिँ यहाँ के भएको छ भन्दाखेरि जो चाहिँ स्नो लेओपार्ड भन्ने होटलमा चाहिँ पूर्व प्रधान उप प्रधानमन्त्री राजेन्द्र महतो लगायतको नेताहरू चाहिँ त्यहाँनिर रहनुभएको थियो। त्यो ठाउँको सिसी क्यामेरा चाहिँ प्रहरी र सँगसँगै आएको भिजिलान्तेहरूले चाहिँ त्यो सिसी क्यामेरा फुटाएर राजेन्द्र महतोसँगै रहेको जुन चाहिँ गाडी छ, तिनवटा गाडी थियो उहाँ राजेन्द्र महतो सँगसँगै भएको उहाँहरूसँगको तिनवटा गाडीमध्ये एउटा गाडी चाहिँ तोडफोड भएको छ होइन। अनि त्यस्तो तरिकाले तोडफोड गर्दाखेरि पनि एकदमै अपशब्द बोलेर होइन उहाँहरूले चाहिँ त्यो तोडफोड पनि गर्नुभएको छ होइन। त्यो खालको कुरा पनि एकदमै त्यो सबैले सुन्न सक्ने गरी चाहिँ उहाँले बोल्नुभएको थियो। यसले गर्दाखेरि यसले चाहिँ अब एक प्रकारले अब सामाजिक सद्भाव, सहिष्णुता यस्तो खालको राज्यको निकायले नै होइन समुदायको यो मुद्दामाथि होइन नो केबल कार भन्ने खालको कुरा भन्ने कुरा त सिम्पल कुरा के मात्रै थियो भन्दाखेरि चाहिँ त्यस्तो खालको आध्यात्मिक स्थलमा त्यस्तो खालको केबल कार बन्नुहुन्न है, यसलाई यसको पवित्रता संरक्षण गर्नुपर्छ भन्ने सिम्पल कुरा उठाउँदाखेरि राज्यले एउटा व्यापारीको पछाडि लागेर उहाँले जसरी चाहिँ जनतालाई गोली हान्ने, कुट्ने, काट्ने गरेर जुन गरिराख्नु भएको छ यसप्रति हाम्रो घोर आपत्ति छ। र अर्को कुरा चाहिँ के छ भने अहिले 18 जना जो त्यहाँनिर चाहिँ के अरे अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूलाई अपराधीकरण गरिएको छ। एउटा सांस्कृतिक सम्पदा सभ्यता बचाउने मान्छेलाई अपराधीकरण गरेर कसैलाई भेट्न दिएको छैन त्यो के अरे आफ्नो परिवारभन्दा बाहेक उहाँहरूलाई चाहिँ अपराधी जस्तो खालको बनाएर ट्रिट गरिएको छ। त्यसप्रति हाम्रो घोर आपत्ति छ। एउटा सभ्यता संस्कृति बचाउने मान्छेलाई अपराधीकरण गर्न पाइन्छ? राज्यले त्यसलाई अमूल्य सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्नेमा त्यसलाई अपराधीकरण गर्ने जुन खालको काम भएको छ त्यसैले गर्दाखेरि जसले अपराध गर्यो यसलाई मानवता विरुद्धको अपराध उसले गरिराखेको छ भनेर हामीले यसलाई चाहिँ यो हिसाबले अगाडि बढाएका छौँ र यसको हामी कुनै हालतमा पनि छोड्दैन, भण्डाफोर गर्छौँ। किनभने मानवता विरुद्धको अपराध भएको छ तर उसले हामीलाई अपराधी बनाइराखेको छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्ति छ र यसको हामीले जुन भिजुअलहरू यहाँलाई देखाएका छौँ यो भिजुअल चाहिँ यहाँलाई फेरि चाहियो भने चाहिँ हामी सेयर गर्छौँ। हस्, thank you.
धन्यवाद छ राम मादेनज्यू। अब यो दुईवटै चिज तपाईँ हामीले थाहा पाइसकेपछि अथवा प्रस्तुत भइसकेपछि केही सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हामी धारणा सुन्छौँ र यसै क्रममा म आफ्नो धारणा राखिदिन हुनको लागि जो फिल्डमा पनि जानुभएको थियो र सँगसँगै त्यहाँनिर त्यो जो प्रदर्शन भएको थियो त्यतिखेर त्यहाँनिरै हुनुहुन्थ्यो होइन, र त्यहाँको घटनालाई नजिकबाट निहाल्नु भएको थियो। म छोटोमा आफ्नो धारणा राखिदिन हुनको लागि म राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य सन्तोष मेहताज्यूलाई आग्रह गर्छु।
धन्यवाद, धन्यवाद मित्र। आइरहेछ आवाज? ए 8, 9 र 10 गते 3 दिन मुकुलुङमा त्योभन्दा पहिलेदेखि भइरहेको आन्दोलनको सन्दर्भमा 6 देखि 8 गतेसम्म पदयात्रा, शान्तिपूर्ण पदयात्रा घोषणा गरिएको थियो। यहाँहरू सबैलाई थाहा छँदैछ। र त्यसपछि पदयात्रा सिद्धिसकेपछि प्रशासनबाट जुन खालको दमन भयो त्यो दमन वास्तवमा मानवता विरुद्धको अपराधै हो। 8 गते राति हामी माथि पदयात्रा सिद्धिएर तल आइपुगेका थियौँ। फेदीमा, काप्लेपाटीमा हामी तल एउटा होटेलमा चाहिँ हामी बास बसिरहेका थियौँ। त्यतिन्जेल उतापट्टि हाम्रा साथीहरू जो हुनुहुन्थ्यो यहाँबाट अब केबल कार बन्नु हुँदैन भनेर केबल कार निर्माण क्षेत्रलाई उहाँहरूले घेराउ गरिरहनु भएको थियो र घेराउ त्यो हजारौँको सङ्ख्यामा थियो। घेराउ गरिरहँदा राज्य बाध्य भएर 8 गते 10 बजे राति, 9-10 बजे राति राज्य बाध्य भएर ब्याक भएर त्यहाँबाट सबै इन्स्ट्रुमेन्टहरू हटायो र अब अहिले चाहिँ तत्काल केबल कार निर्माण स्थगित हुन्छ भनेर मौखिक रूपमा सम्झौता गरेर त्यहाँबाट सबै मजदुर इन्स्ट्रुमेन्टहरू फिर्ता भयो। जति पनि घटनाहरू हामी अहिले विज्ञप्ति मार्फत सुन्यौँ या तपाईँहरूले प्रसारण गर्नुभयो, ती सबै घटनाहरू जब यो के अरे निर्णय भयो कि अब केबल कार बन्दैन, तत्कालको लागि स्थगित भयो, त्यहाँबाट इन्स्ट्रुमेन्टहरू डोजरहरू हटाइयो, त्यसपछि एकाएक तपाईँको केबल कार पक्षधर जो बनाउने व्यापारी हो हैन, उहाँको पक्षधरले चाहिँ अथवा प्रशासनको सहयोगमा एकाएक एउटा पागल जस्तो भनौँ न, एकाएक त्यहाँ चाहिँ हामी बसेको अगाडि खुक्री नचाउनेदेखि लिएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुराहरू गर्न थाल्यो। हामीले त्यो त्यतिखेरै त्यो अनुभव गऱ्यौँ, जतिखेर त्यतापट्टि केबल कार नबन्ने भन्ने चाहिँ आन्दोलनकारीको दबावमा घेराउमा त्यहाँको स्थानीय प्रशासनले निर्णय गर्यो, किनभने उनीहरूसँग अर्को विकल्प नै थिएन। हजारौँ त्यहाँ 10 बजे 11 बजे राति प्रशासन आएर किन त्यो डिएसपी स्वयं त्यहाँको प्रमुख आएर स्वयं के अरे होटेलवालालाई भन्नुभयो, किन राखेको उहाँहरूलाई, यहाँ किन राखेको, खाना किन दिएको, पानी किन दिएको, तुरुन्त निकाल। एउटा होटेल व्यवसायीलाई एउटा प्रमुख, त्यहाँको सुरक्षा प्रमुखले यति भनिसकेपछि त्यो होटल व्यवसायीले के गर्ला? उसले हामीलाई अनुनय विनय गर्न थाल्यो, तपाईँहरू यहाँबाट जानुस्। हामीलाई रिक्वेस्ट गर्न थाल्यो, यहाँबाट जानुस्। र त्यसपछि हामीले पानी पनि पाएनौँ, अर्को दिनसम्म पानी पनि पाएनौँ, खाना त टाढैको कुरा भयो। 11-12 बजे राति फेरि प्रहरीहरू आउँछ, तपाईँ ऊ आफै आएर के भन्छ भने तपाईँहरू यहाँबाट निस्किनुहोस्, हामी सुरक्षा गरेर तपाईँहरूलाई यहाँबाट निकाल्छौँ। हामी रेडी भयौँ, हामी ब्याग स्याग लिएर रेडी भयौँ, ल प्रहरीले नै हामीलाई निकाल्छु भनिसकेपछि हामी रेडी भयौँ, बाहिर निस्क्यौँ। जो साथी सबभन्दा पहिला बाहिर निस्के उसलाई एउटा खुक्रीवालाले ल्याएर आएर काट्न थाल्यो, ऊमाथि झम्टियो, उसलाई पिट्यो। त्यसपछि हामी फेरि रुक्यौँ। के नियत थियो होला ल तपाईँहरू कल्पना गर्नुहोस्, राज्यको के नियत थियो? हामीलाई बाहिर निकाल्ने अनि गुन्डाहरू लगाएर खुक्री लिएर हामीलाई काट्ने, या हामीले प्रतिकार गर्दाखेरि त्यहाँ फायर गर्ने र हामीलाई त्यहाँ इन्काउन्टर गर्ने नियत थियो कि थिएन? यसबाट यो बुझ्न सकिन्छ कि सकिँदैन? स्थिति यति धेरै भयावह थियो कि पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको के अरे पिएसओले यदि के अरे डिएसपीलाई इन्सपेक्टरलाई फोन गरेर भन्यो, यदि तपाईँहरूले सुरक्षा दिनु भएन भने यी गुन्डाहरूलाई म फायर खोल्छु, मसँग पनि हतियार छ, म हान्छु, तपाईँहरूले जवाब दिइरहनु होला। त्यसपछि हामी त्यहाँबाट फेरि आन्दोलनकारीको बिचमा अर्को दिन हामी भित्रभित्रै थियौँ, अर्को दिन बिचमा गयौँ र फेरि पदयात्रा गर्दै जब फुङलिङ नगरपालिका पुग्यौँ, हामीलाई घेराउ गर्नको निम्ति त्यस अवधिमा एउटा फेक विज्ञप्ति निकालेर त्यहाँको 3-4 वटा जिल्लालाई नै बन्द गरेको थियो र प्रशासनले त्यसमा सहयोग गरिरहेको थियो। हामीले भन्यौँ वार्ता गर, बन्द गर्नेहरूसँग वार्ता गर, तर अब ऊ आफै प्रशासन आफै त्यसमा संलग्न भएको हुनाले ऊ एकतर्फी भन्दै थियो कि होइन बन्द छ। एकतर्फी एउटा फेक चाहिँ विज्ञप्ति पनि सिर्जना गरेको, फेक मान्छेहरू पनि निर्माण गरेको र चारैतिरबाट हामीलाई नाकाबन्दी गर्ने प्रयास गर्यो। र 10 गते जब फुङलिङ बजारमा शान्तिपूर्ण र्याली निस्कियो, मसाल जुलुस निस्क्यो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। भिडियो अहिले भर्खर तपाईँहरूले हेर्नुभयो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। तर मसाल जुलुस सिद्धिसकेपछि त्यहाँ एउटा एक प्रकारले जातीय संहार हामी भन्न सक्छौँ, त्यो संहार हामीले त्यहाँ देख्यौँ। मसाल जुलुस सिद्धिसकेपछि मसाल जुलुस निभाउने नाममा बाल्टिनमा ढुङ्गा लिएर आएको देख्यौँ। अर्को कुनै विभिन्न मान्छेको घरबाट त्यो आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गर्दै गरेको भिडियोहरू छ। र त्यसरी आन्दोलनकारीलाई उत्तेजित पनि बनाइयो, चारैतिरबाट घेरा हालियो र त्यसपछि त्यहाँ एक खालको निर्मम कुटपिट भयो। त्यहाँ कुटपिट त भयो भयो, आन्दोलनमा झडप कहिलेकाहीँ हुन्छ, त्यसले हामीले एक ढङ्गले लिन सक्छौँ, राज्यले पनि त्यसको व्याख्या गर्न सक्छ होला। तर यो बडो गम्भीर कुरा छ। त्यस पछाडि तपाईँको सबै आन्दोलनकारी आफ्नो घर गइसकेपछि, आफ्नो वासस्थानमा गइसकेपछि त्यो विभिन्न घरमा जो त्यहाँ फुङलिङ बजारमै घर थियो, त्यो घरमा त्यो अलिक टाढाबाट गाउँबाट आएका साथीहरू घरमा बास बस्नुभएको थियो। त्यो घरमा बच्चा थियो, त्यो घरमा महिला वृद्ध थियो। तर पछि 11 बजे राति त्यो घर घेराउ गर्ने, तपाईँहरू हिटलरले ग्यास चेम्बरमा यहुदीहरूलाई कोचेर मारेको कथा सुन्नु भएको छ होला, जसलाई जहिले पनि याद गर्दाखेरि त्यो मानवको नरसंहारको रूपमा चाहिँ हामी त्यसलाई याद गर्छौँ। एउटा चेम्बरमै कोचेर ग्यासले चाहिँ त्यसरी यहुदीहरूलाई मारेको थियो। लिम्बूहरूमाथि त्यस्तै भयो। जुन घरमा सेल्टरमा 20 जना 25 जना चाहिँ बसिरहनु भएको थियो, खाना खाँदै गरेको अवस्थामा, सुतिरहेको अवस्थामा झ्यालबाट ढोका फोडी त्यहाँ चाहिँ तपाईँको अश्रु ग्यास प्रहार भयो। यो सामान्य कुरा होइन। देश र दुनियाँले यो थाहा पाउनुपर्छ, यो सामान्य कुरा निश्चित रूपमा होइन। ग्यास प्रहार भइसकेपछि तिनीहरू बेहोस भए। बेहोस भएर त्यस पछाडिबाट प्रहरीले खुट्टा भाँच्ने गरी, हात भाँच्ने गरी, मरणासन्न हुने गरी कुटपिट गर्यो, कतिलाई पक्रेर लग्यो, कतिलाई कुटपिट गरेर जङ्गलमा छोडिदियो। यो सामान्य कुरा होइन। त्यति मात्र होइन, हस्पिटलमा चाहिँ तपाईँको के अरे इलाज गराइरहेको, उपचार गराइरहेको बिरामीहरूलाई हस्पिटलभित्र पसेर, प्रहरीहरू हस्पिटलभित्र पसेर तपाईँको कुटपिट गर्यो। त्यो बिरामीहरूमाथि झन् बढी, एक त पहिलेदेखि घाइते थिए, झन् बढी कुटपिट गरेको छ। मुख्य नेतृत्वहरू बसेको होटेल, पूर्व प्रधानमन्त्री राजेन्द्र महतो, डेकेन सिंह थेगेम, राम महादेन होइन, त्यसै गरी तपाईँको के अरे त्यहाँ खगेन्द्र प्यङ्गुजीहरू बसेको मुख्य होटेलमा तपाईँको के अरे त्यहाँ सिसी क्यामेरा फुटाइयो। के नियतले फुटाइएको थियो होला? प्रहरीको के गर्ने नियत थियो? जहाँ सिसी क्यामेरा थिएन त्यहाँ त उसले ग्यास चेम्बर बनाउने प्रयास गर्यो। जहाँ सिसी क्यामेरा थियो त्यहाँ रेकर्ड हुन्छ कि भनेर प्रहरीले स्वयं, तपाईँले भिडियो प्राप्त गर्न सक्नुहुन्छ, अहिले त्यो भिडियोमा होला सायद, प्रहरीले स्वयं सिसी क्यामेरा फुटाएको छ, त्यहाँ प्रहरीले स्वयं गाडी फुटाएको छ। के नियत थियो होला? राज्यको के नियत थियो होला? के सोचेर त्यस्तो गरिरहेको थियो होला? र त्यसपछि काठमाडौँ आइसकेपछि त्यो स्वकीय सचिव जसको कारण ठुलो दुर्घटना हुनबाट सायद हामी बाँच्यौँ, के अरे त्यो पिएसओ सुरक्षा गार्ड जसले पुरै देशभरिको प्रहरी सञ्जाललाई समन्वय गरेको थियो, त्यसलाई राज्यले कारवाही गर्यो, पुरस्कृत गर्नुपर्ने ठाउँमा कारवाही गर्यो। यो सबै घटनाहरूको विवरण हेर्दाखेरि यो सबै घटना तपाईँको के अरे मानवता विरुद्धको अपराध नै देखिन्छ, जातीय संहार नै देखिन्छ। लिम्बू छ भनेर स्वीकार गर्ने हो भने मुन्दुमलाई स्वीकार गर्नुपर्छ, मुन्दुमलाई स्वीकार गर्ने हो भने त्यो पर्वतलाई स्वीकार गर्नुपर्छ जहाँबाट मुन्दुमको उत्पत्ति भएको, जहाँबाट त्यो सभ्यताको उत्पत्ति भएको। त्यो पर्वतलाई स्वीकार गर्ने हो भने, मुकुमलुङ पर्वतलाई स्वीकार गर्ने हो भने अनि मात्रै लिम्बूलाई स्वीकार गरेको ठहर छ।
यदि त्यो पर्वतलाई अस्वीकार गरेको हो, मुकुमलुङलाई अस्वीकार गरेको हो, त्यसलाई पर्यटकीय स्थल बनाउन खोजेको हो, त्यसलाई मनोरञ्जनको स्थल बनाउन खोजेको हो, यो भन्नुको अर्थ लिम्बूलाई अस्वीकार गर्नु हो। यो भन्नुको अर्थ एक प्रकारले जातीय संहार गर्नु हो, लिम्बूको संहार गर्ने हो। त्यसैको विरुद्धमा हामी उभिएका छौँ र उभिरहनेछौँ। राज्यले जतिसुकै षड्यन्त्र गरोस्, हामी उभिरहनेछौँ। यो आन्दोलन अब अझै घनीभूत हुनेछ। यो आन्दोलनमा निकै साथीहरू जोडिँदै हुनुहुन्छ। यही मञ्चबाट, यही के अरे पत्रकार सम्मेलनबाट जे आन्दोलनको कार्यक्रमहरू घोषणा भएको छ त्यो सशक्त रूपमा हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण न्यायप्रेमी नेपाली जनता माझ चाहिँ यो न्यायको निम्ति भइरहेको आन्दोलन, सभ्यता र संस्कृति बचाउनको निम्ति भइरहेको आन्दोलन, जातीय संहार रोक्नको निम्ति भइरहेको आन्दोलनमा सरिक हुन आह्वान पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सन्तोष मेहताज्यू। अब यसै क्रममा आफ्नो धारणा राखिदिनु हुनको लागि फिल्डमै जानुभएको थियो पहिचानवादी मोर्चाको तर्फबाट खगेन्द्र माकिमज्यूलाई यो स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद छ आलोक माबुवाङज्यू। मुकुमलुङ आन्दोलनको लडाइँमा पुगेर आउने क्रममा अलिक सन्चो पनि छैन, त्यहाँ हिउँ परिरहेको छ, पानी परिरहेको छ, त्यो बेला परिरहेको थियो। हामीले जसरी भिडियो क्लिप्सहरू यहाँ हेऱ्यौँ, कुराहरू सुन्यौँ, जिल्ला ताप्लेजुङ भए पनि त्यसको ठाउँहरू एउटै चाहिँ होइन। त्यो भिडियो क्लिप्स चाहिँ फरक फरक ठाउँहरूमा खिचिएकाहरू हुन्। यो बारेमा क्लियर हुन म पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु। पहिलो कुरा त लडाइँको बारेमा म क्लियर के अरे केही कुरा राख्न चाहन्छु। मुकुमलुङ आन्दोलन भूमिसँग जोडिएको आन्दोलन हो। भूमि चाहिँ कसैको लागि डाँडा होला, माटो होला, ढुङ्गा होला, तर आदिवासीहरूको लागि चाहिँ जीवन हो, जीवन पद्धति हो, आफ्नो इतिहास हो, आफ्नो सभ्यता हो, आफ्नो सबै कुरा चाहिँ जोडिएको हुन्छ। यो कुराको बुझाइ गहिराई एक अर्काबीच बुझाइ नहुँदाखेरि यहाँ समस्या आइलाग्यो कि त्यसलाई त एउटा व्यापार बनाउने हो, केबलकार बनाउने हो, पैसा कमाउने हो भन्ने रूपमा मात्रै लियो। अर्थात् खेती गर्ने हो, जुन जति जेलसम्म त्यो धान उम्रिन्छ, कुनै अन्न फल्छ, त्यति जेल त्यसलाई प्रयोग गर्ने अनि छोडिदिने हो, त्यो रूपमा मात्रै लियो क्या धेरैले। तर आदिवासीले लिने भूमिसँग, पहाडसँग, जङ्गलसँगको सम्बन्ध त्यस्तो होइन। सारा इतिहास, सारा सभ्यता, सारा संस्कृति, सारा चाहिँ जीवन पद्धतिसँग जोडिन्छ। यो कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। अहिलेको लडाइँ, अहिलेको युद्ध जीवन पद्धति र त्यसलाई सिर्फ उपभोग गर्ने बीचको द्वन्द्व हो यो। त्यसैले अहिलेको द्वन्द्वलाई यसरी बुझ्न पनि म आग्रह गर्न चाहन्छु। अब यहाँ के भयो त भन्दाखेरि यो द्वन्द्वले के गरिरहेको छ भने जसले यसले फाइदाको लागि काम गरिरहेको छ त्यसले चाहिँ एकातिर गुन्डा भिजिलान्तेहरू उत्पादन गरिरहेको छ, जबरजस्त युद्धतिर धकेल्दैछ। सारा घटनाहरू यहाँहरूले सुन्नुभयो। अर्कोतिर चाहिँ संरक्षण गर्नको लागि नयाँ पहिचानवादी योद्धाहरूको जन्म भइराखेको छ, नयाँ आन्दोलनको जन्म भइराखेको छ। परिवर्तनको नयाँ उद्घोष चाहिँ मुकुमलुङबाट प्रारम्भ हुँदै गएको छ। सायद अहिलेको हामीले बाँचिरहेको के समयको नयाँ के अरे युगल हरारेको के अरे चर्चा जस्तै नयाँ खालको आन्दोलनको प्रारम्भ चाहिँ मुकुमलुङबाट सुरु भएको छ। त्यसको परिभाषा गर्न कठिन छ, तर नेपाली समाजलाई परिवर्तनको लागि सायद नयाँ सुरुवात भयो भन्ने लाग्छ मलाई। त्यो किन भन्दाखेरि त्यहाँ कोही त्यत्रो नेता छैन, लड्ने नयाँ मुद्दा नयाँ छ, सबै कुरा नयाँ छ, तर राज्यको दमन गर्ने नीति चाहिँ उस्तै देख्छु म। ठेकेदार सेटिङमा, प्रहरी सेटिङमा, के अरे सिडिओ सेटिङमा, डिएसपी सेटिङमा, सांसद सेटिङमा, मन्त्री सेटिङमा, प्रधानमन्त्री सेटिङमा, कतै त्यो सिडिओले लोकसेवा पनि सेटिङमै पास गरे त होइनन्। निषेधाज्ञा लागू गरे, खोलिसके, फेरि अहिले पनि ताप्लेजुङको गाउँ गाउँमा प्रहरी डुलिराखेको छ, निषेधाज्ञा जारी छ, मुखले खोले विज्ञप्ति दिएर व्यवहारमा जारी छ। अहिले पनि किराँत धर्म अवलम्बीहरूले घर घरमा चाहिँ माग्निसा भन्ने गाड्नुहुन्छ। माग्निसा भएको घर खोज्दै खोज्दै खानतलासी गरिरहनु भएको छ। के किराँतीहरूलाई नरसंहार गर्न त्यहाँको सिडिओलाई खटाइएको हो? लिम्बूहरूको घर खोजी खोजी खानतलासी गरिराखिएको छ। के लिम्बूलाई नरसंहार गर्नको लागि सिडिओ खटिएका हुन्? उनको बोली र व्यवहार हेर्दा त त्यही देखिन्छ। त्यसो भएको हुनाले जनपद प्रहरीको डिएसपी रवि रावल र सिडिओ नेत्रप्रसाद शर्मा यी दुई असक्षम हुन्, यिनीहरू सक्षम छैनन्। त्यसैले यिनीहरू मानव अपराधी हुन्। यी सेटिङमा नियुक्ति भएका हुन् सिर्फ चन्द्र ढकालको केबल कारलाई सम्पन्न गर्नका लागि सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू हुन्। यिनीहरूको नेतृत्वमा त्यहाँ राज्यले युद्ध घोषणा गरेको छ। घर घरमा मान्छे निकालिएको छ, कुटिएको छ, थुनिएको छ, हैन, लाठीचार्ज गरिएको छ, सारा काम गरिएको छ। यहाँहरूले भिडियो हेरिसक्नुभयो, यो युद्धको घोषणा हो। तर हामीले युद्ध घोषणा गरेका छैनौँ। र आज यस पत्रकार साथीहरू मार्फत हामी भन्न चाहन्छौँ, हामीले पनि युद्ध घोषणा गर्ने दिन युद्ध घोषणा गर्नुपर्ने बाध्यता आइ नलागोस्। जसरी सिडिओ, असक्षम सिडिओ र डिएसपी मार्फत जसरी काम गरिराखिएको छ, उहाँहरूलाई लागेको होला कि यिनीहरूलाई हामीले पुरै उ गऱ्यौँ भनेर, होइन, हामीले यति पनि पत्याएका छैनौँ उनीहरूलाई। तर हामीले के चाहिँ गर्यौँ भने हामीले संयम अपनायौँ। बागलुङको सिडिओलाई हामी त्यहाँको बारेमा, त्यहाँको कहाँ ओढार छ, कहाँ डाँडा छ भन्ने कुरा उहाँलाई बढी थाहा छ कि हामीलाई बढी थाहा छ? त्यहाँको रुखपातको बारेमा उहाँलाई बढी थाहा छ कि हामीलाई बढी थाहा छ? त्यसैले हामी चुनौती दिन चाहन्छौँ, त्यो खालको हरकत चाहिँ बन्द गरियोस्। उहाँले त त्यहाँको स्थितिको बारेमा अध्ययन गरेर सिंहदरबारलाई पो खबर गर्ने हो त, तर उहाँ जाइ लागेको जस्तो चाहिँ हामीलाई भएको छ। त्यसैले यो बारेमा पनि हामी एकदमै सिडिओ र डिएसपीप्रति पनि हामी आपत्ति जनाउँछौँ। एकदमै उहाँहरूको त्यो क्रियाकलाप सिडिओ र डिएसपीको हैसियतको उहाँहरूले साँच्चै नै लोकसेवा लेखेरै पढेरै पास गरेको जस्तो चाहिँ हामीले फिल गरेका छैनौँ। कि चोरेर पास गरेका हुन्, कि सेटिङमा पास गरेका हुन्, कि यिनीहरू भारतीय सर्टिफिकेटबाट आएका हुन्। यिनीहरू लायकका सक्षम छैनन् भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। त्यसपछि अर्को चाहिँ पर्दा पछाडिबाट हाम्रो योगेशजी हुनुहुन्छ, माननीय योगेशजी। अब दलाल माफिया चन्द्र ढकाल त उनी भइ नै गए, उनीको त पैसाको लागि मान्छे मार्न तयार छन्। गृहमन्त्री त उनी भइ नै गए, प्रधानमन्त्रीजी त अब के, उहाँले त लिम्बू भनेपछि सुन्ने मान्नुहुन्न होइन, उहाँ त हुनु भइ नै हाल्नु। त्यसो भएको हुनाले यो लडाइँलाई अहिलेसम्मको हाम्रो पूर्वको समुदायले के अरे यसलाई महत्त्वका साथ लिएका छन्। एउटा सामान्य भिजिलान्तेदेखि प्रहरीदेखि लिएर प्रधानमन्त्रीसम्म मुकुमलुङ आन्दोलनमा प्रत्यक्ष जोडिनु भएको हामीलाई फिलिङ भएको छ। त्यसो भएको हुनाले आउनुहोस् न, मैदानमै आउन हामी चुनौती दिन चाहन्छौँ। किन लुकी लुकी काम गर्नुहुन्छ होइन? गोलीकाण्ड जब भयो, 4 जना घाइते, 3 जना घाइते यहीँ ल्याइयो। त्यहीँको माननीय सांसदले 4 दिन लाग्यो प्रेस विज्ञप्ति, प्रेस कन्फरेन्स गर्नको लागि। सायद त्यो प्रेस विज्ञप्ति पनि चन्द्र ढकालले नै लेखेर लेख्दाखेरि ढिलो भयो होला, उहाँले भए त तुरन्त लेखिहाल्नुहुन्थ्यो नि त। त्यसो भएको हुनाले सेटिङको सेटिङ, सेटिङको सेटिङ, सेटिङको सेटिङले जिल्लालाई विकास होइन, जिल्लालाई त बदनाम बनाइसक्यो। तर त्यहाँको आम केही मान्छेहरूलाई थाहा छैन। आम मान्छेहरूलाई चाहिँ के गरेको छ भने थुप्रैले पैसा बाँडिएको छ, करोडौँ पैसा बाँडिएको छ, जसले गर्दा मुखहरू बन्द गर्न बाध्य छन् त्यहाँका जनता। त्यहाँको सभ्यतामाथिको समाप्त, एउटा सभ्यतालाई समाप्त गरेर विकास हुँदैन भन्ने कुरा उहाँहरूको दिमागमा छैन। गोजीमा हाल्दै बा सक्यो, हाम्रो चलनै त छ होइन, केही खुवाएपछि भोट दिने, भोट पाइने जुन सिस्टममा त्यस्तो भएको के अरे चुनावी सिस्टममा यतिको हुनु सामान्य होइन। त्यसैले यो कुरा राख्दै थप चाहिँ म के भन्न चाहन्छु भने मुकुमलुङ पदयात्रा सकिएको हो। करिब 7:30 बजे राति ताप्लेजुङको फुङलिङ सदरमुकाममा राँके जुलुस पनि सकिएको हो। राँके जुलुस समाप्त हुँदा 7:30 एभरेज बजेको थियो। त्यतिखेर लगभग 12-15 जना हाम्रो घाइते भइसकेका थिए, त्यतिजनालाई एरेस्ट पनि गरिसकेका थियो, सामसुम भइसकेका थियो। खाएर सुत्ने तर्खरमा साथीहरू हुनुहुन्थ्यो। करिब 11 बजे प्रहरी गुन्डागर्दी शैलीमा घर घर घेर्न थाल्यो। यो के हो? के प्रहरी हेडक्वार्टरले आफ्नो प्रहरी जवानलाई, डिएसपीलाई यस्तै मात्रै सिकाएको हो? सिडिओलाई यस्तै मात्रै पढाएर सिंहदरबारले पठाएको हो? हो, यो कुरा फरक कुरा हो। घर घेराउ गरिएको कुरा राँके जुलुसमा घटेको घटना होइन। यो कुरा क्लियर हुन आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, राँके जुलुस शान्तिपूर्ण रूपमा सकिसकेको, समाप्त भइसकेको, तर राँके जुलुस समापन गरिएको ठाउँकै यताबाट जाँदा देब्रे साइडमा को घरबाट ढुङ्गा प्रहार भयो पहिला, त्यसपछि दाहिनेपट्टिबाट घरबाट ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि तल ग्राउन्डबाट नै प्रहार सुरु भयो। अनि भरे बुझ्दाखेरि त देब्रेपट्टिको प्रहार गर्ने घर चाहिँ योगेश भट्टराईजीकै दाई मातृका भट्टराईको घर रहेछ। अनि दाहिनेपट्टिको घर चाहिँ त्यही फुङलिङ नगरपालिकाको मेयरको घर रहेछ, ए सरी उपमेयरको घर रहेछ। अनि आफै शान्तिपूर्ण चलिरहेको के अरे राँके जुलुसलाई बिथोल्ने अनि कुरा ठुल्ठुलो गर्ने, अनि जुलुसले यस्तो गर्यो उस्तो गर्यो भन्ने। राँके जुलुसै बाल्नु नपाउने हो भने त हिजो पनि काठमाडौँमा राँके जुलुस प्रदर्शन भयो नि त, सिंहदरबारकै चाहिँ सामान्यमा भयो त हिजो। तपाईँहरूकै मिडियाबाट आइराखेको थियो डङ्की डङ। अरूले बाल्न हुने मुकुमलुङ आन्दोलनकारी राँके जुलुस बाल्नु नपाउने कहाँ छ? के हिजो सिंहदरबारमा बस्नेहरूले राँके जुलुस नबालिकन आएका हुन्? त्यसो भएको हुनाले खुला चुनौती छ, राँके जुलुस हामी फेरि बाल्छौँ। दोस्रो पटक चाहिँ बढी न्युङ खोज्ने हो भने हामी उनीहरूले नै जलाइदिन्छौँ।
यो सामान्य कुरा होइन। अब यसपछि अहिलेसम्म हामीले संयम अपनाएका छौँ र अहिले हामीले भन्नु खोजेको कुरा के हो भने हामीले मागेको मुकुमलुङको प्रकृतिलाई जस्ता तस्तै राखौँ भन्ने हो, सिंहदरबार माग गरेको होइन। हामीले हाम्रो सभ्यतालाई जस्ता तस्तै राख भने हो, प्रधानमन्त्रीको पद मागे होइन। हामीले हाम्रो संस्कृतिलाई जस्ता तस्तै राख भने हो, योगेश भट्टराईको पद छिन्न खोज्या होइन हामीले। त्यसो भएको हुनाले यो कुरालाई मध्यनजर गर्न पनि म सिंहदरबारमा रहने र त्यसका वरिपरि घुम्ने माफियाहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ खगेन्द्र माकिमज्यू। अब आफ्नो धारणा राखिदिनु हुनको लागि छोटो मात्रै छ। परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यूलाई आग्रह गर्छु।
धन्यवाद। हेलो हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मञ्चमा आसीन आन्दोलनकर्मी, न्याय र समानताका पक्षधर नेताज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। मुकुमलुङ लिम्बूहरूको आस्थाको केन्द्र हो। मुकुमलुङ एउटा सांस्कृतिक धरोहर हो। यसलाई कुनै पनि हालतमा, कुनै पनि बहानामा यसलाई कुरूप बनाउनु हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता मुलुकमा छौँ। मुकुमलुङ एउटा किराँत र लिम्बूहरूको आस्थाको धरोहर भएको हुनाले यो मुकुमलुङलाई कुरूप बनाउने जुन योजना छ त्यो धर्मनिरपेक्षताको विरुद्धमा छ, त्यो संस्कृति संरक्षणको विरुद्धमा छ। यसर्थ मुकुमलुङलाई कुनै पनि बहानामा त्यहाँ कुरूप बनाइनु हुँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केपी ओली यो नव सामन्तवादका नायकको रूपमा यिनी प्रस्तुत भए। यो केवल चन्द्र ढकालको मात्रै कुरा होइन, यो केपी ओली जस्तो नस्लवादी, केपी ओली जस्तो अति जातिवादी को विचार र कुकृतिको यो पराकाष्ठा हो। केपी ओली न सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनी खुसी छन्, न धर्मनिरपेक्षतामा उनी खुसी छन्। उनी त केवल यहाँका आदिवासी जनजातिहरूमाथि, दलित महिलाहरूमाथि का यिनी अपराधी हुन्। यिनले जुन खालको ताप्लेजुङमा, जुन खालको मुकुमलुङमा जुन खालको चाहिँ अतिक्रम गर्नलाई चन्द्र ढकाललाई प्रयोग गरे, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र देशको संविधानको विरुद्धमा छ। खबरदार केपी ओली, यदि केपी ओलीको जस्तो कुविचार यदि लिम्बुवानका मुकुमलुङका आस्थावानहरूले हुने थिए भने त्यहाँ धेरै ठुलो हताहत हुन्थ्यो। उहाँहरूको संयमताको निम्ति म ताप्लेजुङवासी, मुकुमलुङ र त्यसका आस्थावान सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म केपी ओलीलाई, देशको प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने तिमी एक हप्ता पनि तिम्रो आयु छैन, अब तिमी सिद्ध्यौ। जब नेपालका उत्पीडित जनता, नेपालको एउटा धरोहर पाथीभरा मुकुमलुङलाई जुन खालको हस्तक्षेप गर्यो, एउटा आस्थाको केन्द्रलाई, एउटा धार्मिक आस्थाको केन्द्रलाई, एउटा जनताको आस्थाको केन्द्रलाई जुन खालको अतिक्रमण गर्यो र त्यसमाथि हमला गर्यो, तिम्रो आयु सिद्धियो। यो सरकारको आयु सिद्धियो। किनभने जब जब देशको संविधानको विरुद्धमा, देशको कानुनको विरुद्धमा जसले अराजक मचाउँछ र जसले दुरुपयोग गर्छ त्यो कहिले पनि टिकेको छैन। 248 वर्ष राजतन्त्रको अन्त्य हुन्छ भने नवसामन्तवादका नाइके केपी ओली एक हप्ता पनि टिक्दैन। यदि यो आन्दोलन भड्क्यो भने, यदि मुकुमलुङ आन्दोलन भड्क्यो भने, यदि त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँका दलित मधेसीहरू, त्यहाँका चाहिँ आर्य खसहरू जसले मुकुमलुङलाई आफ्नो आस्थाको धरोहर मानेर त्यहाँ चाहिँ तीर्थको रूपमा जान्छन्, यदि उनीहरूको मन भाँडियो भने अब केपी ओलीको आयु र यो सरकारको आयु अहिले मुकुमलुङ माथि जुन खालको हस्तक्षेप गर्नलाई एउटा चन्द्र ढकाललाई प्रयोग गरेर एउटा चाहिँ नवसामन्तवादको नायिकैको रूपमा उनी प्रस्तुत भएका छन्। यो केवल उनले एउटा चन्द्र ढकाल र त्यो विकासको नाममा होइन, यो सङ्घीयताको विरुद्धको नाममा, यो चाहिँ एउटा चाहिँ किराँतीहरूको विरुद्ध मात्रै होइन, यो चाहिँ इसाईहरूको विरुद्ध पनि हो, यो चाहिँ मुस्लिमहरूको विरुद्ध पनि हो, यो चाहिँ बुद्धिस्टहरूको विरुद्ध पनि हो। त्यसो भए कारणले सबै आस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई अब सजग भएर केपी ओली नव सामन्तवादको नायकको विरुद्धमा हामी अब लड्नुपर्ने भयो। म आग्रह गर्न चाहन्छु नेपालका प्रगतिशील पार्टीहरूलाई, प्रगतिशील हरेक व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु र आमूल परिवर्तन नागरिक पार्टीको एउटा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु र यो आन्दोलनको एउटा घटकको सदस्य भएको हुनाले पनि म के भन्न चाहन्छु भने अब केपी ओली धेरै टिके भने अब हाम्रो अधिकार सुनिश्चित हुने होइन, अब झन् झन् अराजकतिर जान्छन्। त्यसो भए कारणले सबै न्याय र समानताका पक्षधरलाई एकाकार भएर मुकुमलुङ बचाऊ र सबै धर्म संस्कार संस्कृति र देशको संविधान पनि बचाउन र देशको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता बचाउनका लागि पनि सबैलाई एकताबद्ध हुन म हार्दिक आह्वान गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद छ आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यूलाई। र अब धारणा राखिदिन हुन, छोटोमा आफ्नो धारणा राखिदिन हुनको लागि प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका सदस्य सूर्य विक्रम चेम्जोङज्यूलाई आग्रह गर्छु।
धन्यवाद यहाँलाई। मेरो नाम सूर्य विक्रम च्याम्जोङ। डायसमा रहनुभएका यो कार्यक्रम आजको प्रेस मिटमा आमन्त्रित विभिन्न पार्टीका नेताज्यूहरू, पत्रकार सम्मेलनबारे अहिलेभन्दा अगाडि विषयवस्तु पर प्रस्तुत गर्नुहुने हाम्रो व्यक्तित्वहरूबाट धेरै कुरा प्रष्ट भइसक्यो, यसलाई दोहोरी तेहारी राख्न आवश्यक भएन। र अब मूलत के भने आजको प्रेस विज्ञप्ति चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध आन्दोलन, विरोधमा आन्दोलन घोषणा, त्यो घोषणा पनि हो अनि भर्त्सना पनि हो। र यो के ज्यादती भए भन्ने कुरो जन समुदायमा स्पष्ट प्रकारले राख्नको लागि नै गरिएको प्रेस मिट हो यो। अब कुरो आयो, यो अवस्थाहरू एकाएक गर्दै पालो पालो कसरी हुँदैछ, के के हुँदैछ भन्ने कुराहरू पत्रकार मित्रहरूले पछ्याउँदै पछ्याउँदै आएर धेरै यसका चाहिँ के अरे यो विषयहरूमा तपाईँहरू सबै जानकार हुनुहुन्छ, ठाउँ ठाउँमा यसलाई सम्प्रेषण गरिराख्नु भएकै छ। तर यो आजको आवश्यकता अघि भने के अरे पूर्ववक्ता यो प्रस्तोता हाम्रो चाहिँ यो प्रेस मिटको प्रमुखज्यूबाट प्राप्त भयो। कारण के हो र किन भन्ने कुरो यसलाई त्यतातिर जानु भएन। अब भन्नुपर्ने कुरो के चाहिँ मुख्य कुरो छ भने यो कुराहरू किन भइरहेछ भन्ने कुरोबाट जानुपर्छ। यो कुराहरू चाहिँ यो जघन्य अपराध, यो नहुनुपर्ने क्रियाकलापहरू सरकार पक्षबाट किन घरिघरि दोहोरिराखिया छ, के हो भन्दाखेरि यो मुक्कुमलुङमा केबल कारको प्रोजेक्ट, केबल कारको योजना हो। अब त्यो योजनालाई चाहिँ विभिन्न तब्काबाट मान्छेहरूले आफ्नो प्रकारले चाहिँ यसलाई सरकारले कसरी अगाडि बढाइराखेको छ भन्ने कुरो हेरिरहेकै अवस्था हो अनि हेर्नु पनि पर्दछ। तर चासो दिनुपर्ने पक्षहरूमा धेरै चाहिँ मान्छेले डबल स्ट्यान्डर्ड भन्छ, अर्थात् बोलौँ नबोलौँ बोलौँ नबोलौँ प्रकारले विद्वानहरू विभिन्न चाहिँ के अरे जनापाहरू त्यो जान्ने मान्नेहरू रहेको जस्तो पनि अनुभूति हुन्छ। त्यसैले यो चाहिँ हामी जनसाधारणबाट पनि थाहा भए अनुसार यो नगर्नुपर्ने काम जबरजस्ती चाहिँ समाजमा लादेको लादेकै लादेको लादेकै आफ्नो प्रकारले र हुँदै हुँदै त्यो लाद्ने क्रममा चाहिँ मानवता विरोधी क्रियाकलाप शुद्ध गर्नुपर्ने अवस्थामा आइपुगेको छ। केबल कार प्रोजेक्ट सबैले याद गर्नु पर्यो। केबल कार प्रोजेक्ट कहाँको? मुक्कुमलुङ के अरे पाथीभरा है, ताप्लेजुङ के अरे ताप्लेजुङ जिल्लाको। ल अब यस विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो विषयलाई संस्कृतिविदहरूबाट एकदम निहालेर अब हेर्नु पर्दाखेरि यो भर्सना योग्य छ। अहिलेसम्म आइपुग्दा यो सरकारको काम गराई क्रियाकलाप भर्सना योग्य छ। संस्कृतिविदहरूबाट भर्सना हुनु पर्यो, सुझाव दिनु पर्यो, सुझाव दिएर सुसूचित गर्नु पर्यो सरकारलाई। समाजशास्त्रीहरूबाट समाजलाई के हुन्छ के हुँदैन आदि इत्यादि त्यो कोणबाट समाजशास्त्रीहरूले पनि यो नगर्नुपर्ने काम गर्दैछ भन्ने महसुस भएकै छ। तर भर्सना गर्नु पर्यो, सुझाव दिनु पर्यो, सच्चा के अरे सच्चिनु भनेर चाहिँ सरकारलाई भन्नु पर्यो। अर्को पर्यावरणविद है, इन्भाइरोमेन्टलिस्ट, यो टोलीहरूलाई कण्ठै थाहा छ। त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरण अस्ति नैदेखि तहस नहस हुँदै ल्याइएको छ। अब प्रोजेक्ट सकुन्जेलमा कति हुन्छ हुन्छ त्यो चाहिँ पर्यावरणविदहरूलाई पनि कण्ठै थाहा छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि यो काण्ड, यो सरकारलाई यो विषयमा भर्त्सना गर्नु पर्यो, भर्त्सना गर्नु पर्यो। गाली सिस्टम कसरी हुन्छ, यो कामको भर्त्सना गर्नु पर्यो, सुझाव दिनु पर्यो, सच्ची भन्नु पर्यो। अब अर्को आयो पूर्व रिटायर्ड शासकहरू, विभिन्न सरकारी उच्च ओहदामा बस्ने हाम्रा चाहिँ अग्रज के अरे भाग्यमानी नेपालीहरू राष्ट्रको चाहिँ उपल्लो तहमा बसेर लामो शासन गरेर चाहिँ त्यो शासन उसमा चाहिँ सहभागी भएर रिटायर्डहरू हुनुहुन्छ। उहाँहरूबाट पनि विभिन्न पक्षमा यो सरकारलाई काम लाग्ने खालको उहाँहरूको अनुभवको आधारले धेरै धेरै काम लाग्ने सुझावहरू दिन सक्नुहुन्छ। यो अधवयस्रो सरकारलाई, यो सरकारलाई के अरे अहिलेसम्म कुकाम नकाम गरिरहेको अवस्थामा यसको भर्सना पनि गर्ने हो, भर्सना पनि गर्ने हो। अनि राम्रो हुनको लागि सुझाव सल्लाह दिएर सुध्रिनको लागि के अरे सचेत गर्नु पर्यो पूर्व शासकहरूले। अन्तत यी टोलीहरू, यी विज्ञहरूको कुराहरू सुनेर अहिलेको वर्तमान सरकार, ओली सरकार सोच्नै पर्यो। के अरे यस्तो चाहिँ बर्बर किसिमले राणाकालीन तौरको जबरजस्त शासन विधि लाद्दछु भनेर चाहिँ त्यो सोच्नु भएन र सोचिनु पर्यो, ओली सरकार सोचिनु पर्यो। राति यसो सुतेर चाहिँ अब मनोवैज्ञानिक तौरले विचार गर्दा अहिलेसम्म गर्दै आएका यिनका कामहरू यी शीर्षस्थ ओहदामा बस्ने मान्छेहरूले यसो आँखा चिम गरेर सोच्दा यिनीहरू आफैलाई पनि चित्त बुझिरहेको छैन, बढ्ता पो गऱ्यौँ कि भन्ने भइरहेछ। मलाई कण्ठै थाहा छ, तिमीहरूले बढ्ता गरिराखेका छौ, यो बढ्ता गर्न ब्ल्याडी हेल, यो बढ्ता गर्न चाहिँ छोड्नु पर्यो। हामी नेपालीको कल्याणको लागि, देशको समग्र उन्नतिको लागि यो खालको शासन गर्ने चाहिँ आदत छोड्नु पर्यो भन्दै no cable car, no cable car, no cable car, Jay Mukundam.
अब अन्तिम वक्ताको रूपमा म यहाँनिर एकजना पूर्व मन्त्री तथा बहुजन पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानज्यूलाई आग्रह गर्छु।
केपी सरकारको कमरेडको काम त्यो केबुल कार, केपी सरकारको कमरेडको काम, कमरेड भनेको बुझिहाल्नुभयो होला, चन्द्र ढकालजीको बढी रेटले कमरेडलाई कता कता बङ्ग्याउन लगायो जस्तो छ। अब कपी कमरेड यो केबुल कारलाई रोकिदिँदा सम्मानै हुन्छ तपाईँलाई, अपमान हुँदैन जस्तो छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, केपी ओली प्रधानमन्त्री एकजना ब्राह्मण, योगेश भट्टराई दोस्रो ब्राह्मण, मातृका भट्टराई तेस्रो ब्राह्मण अनि चन्द्र ढकाल चौथो ब्राह्मण। अब यो ब्राह्मणको सत्ता र सरकार र व्यापारी अपराधी नै हो भन्न खोजिएको हो त? त्यसो हो भने त केपी ओलीको सरकारको आयु कति हो केपी ओलीजीलाई थाहा छ। अनि त्यसपछि के के हुने हुन्छ, अनि त्यसपछि के हुन्छ?
केपीजीले भित्रभित्रै बालुवाटारमा बसेर तातो पानी पिएर रमाइरहनु भएको छ भने बाहिर हुने बेलामा पनि तातो पानी पिउने अवस्था कायम रहने गरी जनताको रगतले तातो पानी पिउने हो कि शान्त र सुन्दर देश बनाउनका निम्तिले तपाईँ प्रधानमन्त्री भएर काम गर्ने हो? तपाईँले सोच्नुपर्ने हो कि होइन? उमेर पनि अलि बढी बढी हुँदै गयो र तपाईँले सोच्न नसक्या हो भने अब राजनीतिबाट तपाईँका पार्टीकाले भन्ला, तर प्रधानमन्त्रीबाट यो लास्ट अन्तिम हो भन्ने मलाई लाग्छ। अब यो प्रधानमन्त्री कहिल्यै नबन्ने बेलामा तपाईँ यस्तो नराम्रो काम गरेर निस्किनुभयो भने केपीजीको नाममा कलङ्क लागेर बाहिर जान्छ। 51 सालमा एउटा गोली पनि नचलेको गृहमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेलामा कामीमाथि नरसंहार, दमाईमाथि नरसंहार, सार्कीमाथि नरसंहार, हत्या र बलात्कार प्रधानमन्त्री भयो, दलित बलि हुन्छ प्रधानमन्त्री भयो, आदिवासी अत्याचार सहनुपर्ने हुन्छ। धर्म संस्कृति परम्परा रीतिरिवाजलाई प्रधानमन्त्रीले जोगाइदिनु पर्ने जिम्मेवारी लिएकोमा यो राम्रो भएन है केपी कामरेड, सोच्ने बेला भएको छ। चन्द्र ढकालजीलाई मेरो निवेदन छ, तपाईँ व्यापारी भएर आउने हो भने त्यही ठाउँ नै व्यापार गर्नुपर्ने के छ र? अन्त पनि धेरै ठाउँ छ व्यापार गर्न सकिन्छ, त्यहाँ त अन्त सर्नुहोस्। होइन, अब केपी कामरेडको कम रेटबाट बढी रेट गर्न खोज्या हो भने नेपालबाटै फेरि पैसा लिएर बाहिर जान चाहिँ हामी छैनौँ। तपाईँलाई बाहिरतिर पनि हामी जान दिँदैनौँ पैसा लिएर, नेपालमै पैसा तपाईँको काम लगाउँछौँ, तर अन्त लगाउँछौँ, तपाईँलाई दुई चार पैसा फाइदा भइहाल्छ। तपाईँले त्यसलाई तुरुन्तै रोक्नुहोला, नभए तपाईँले पनि जवाब दिनुपर्ने हुन्छ। तेस्रो कुरा, आन्दोलनकारी साथीहरूले संयमता अपनाउनु भएकोमा रगत बगाएर पनि आफ्नो सम्मान र स्वाभिमान र शान्तिपूर्ण आन्दोलनलाई कायम राख्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर गृहमन्त्रीजी, गृह मन्त्रालयका साहबहरू, त्यो भित्र यो फेरि केपी प्रवृत्ति, चन्द्र ढकाल प्रवृत्ति, योगेश भट्टराई प्रवृत्ति, मातृका प्रवृत्ति र यो नेत्र प्रसाद शर्मा प्रवृत्तिसँग यदि त्यो भित्र प्रशासन प्रहरीभित्र यदि आक्रोश भयो भने तपाईँको सुरक्षाको जिम्मा कसले लिइदिने? कसैले लिन सक्छ? त्यसैले यसलाई वार्ताबाट हुन्छ, छलफलबाट हुन्छ, सहमति सहकार्य गरेर हुन्छ। तत्काल सहमति सहकार्यका निम्ति म आग्रह गर्न चाहन्छु। पुलिसले वार्ताको लागि बोलाउने, संवाद भनेर चर्चा गर्ने अनि बर्बर रूपमा चाहिँ दमन गर्न पाइन्छ? कहाँको नियम हो यो? मुक्लुङको संरक्षणका पक्षधरहरूले हामी हतियार बोकेर जान्छौँ भनेर भन्या हो र? शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद गर्दै गएकोलाई गोली हान्ने हो, अश्रु ग्यास छोड्ने हो? त्यसो भएको हुनाले खसको कुरा छोडौँ, खसको आफ्नो बस छ, जुम्ला उसले सुरक्षित गरिहाल्छ। तर आर्यको भनेको कुनै ठाउँ छैन संसारमा। आर्य भनेको ब्राह्मण हो, त्यसैले ब्राह्मण जहाँबाट आयो त्यहाँ पुर्याउने आन्दोलन यदि तपाईँले चाहेको हो भने यो आन्दोलन रुक्दैन, यो आन्दोलन रुक्दैन। केपीजी, तपाईँले ढुक्क भएर घरभित्र होइन बालुवाटारभित्र रहेर चिन्तन मनन गरिरहनु भएको छ भने तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईँलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुगलुङको संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू, हामी सबै सचेत छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी कसैको रगत लिँदैनौँ। तर यो मजबुरीलाई केपी कमरेडले हाम्रो मजदुरी ठान्यो भने, मजबुरी ठान्यो भने जनसंख्या हमारी और राज तुम्हारा, ये तुम्हारा बाप का देश नहीं है, ये जमीन हमारा बाप का है। 300 साल 500 साल पहले हमारे बाप दादा यहाँ राजा था। तिम्रो बाबुबाजे विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले संसारभर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यो सुन्दर देश नेपाल, सबैको साझा देश नेपाल बनाउने बेलामा केपी ओली गनाउँदै गएको अवस्था छ। फ्रड, करप्ट गभर्मेन्टका नायके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता संवाद सुरु गरेर समस्या समाधान गर्नुहोस्, केबुल कार रोक्नुहोस्। धन्यवाद।
धन्यवाद छ। अब यो जो जति सवाल उठे अथवा यो कार्यक्रममा धारणा व्यक्त गर्नुभयो र सँगसँगै प्रेस विज्ञप्तिमा भएका कुराहरू छन्, यसको सन्दर्भमा पत्रकार मित्रहरूको केही जिज्ञासा छ भने चाहिँ यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
जस्तो नि अघि एकजना वक्ताले त्यहाँ धेरै मान्छेहरूलाई चाहिँ पैसा दिएर होइन करोडौँ रुपियाँ बाँडिएको छ, त्यहाँ पैसा बाँडेका कारणले चाहिँ धेरै मान्छे बोल्न चुप लागेका छन् भन्ने पनि कुरा आयो क्या। त्यो आन्दोलनहरू विभिन्न तौरबाट भइरहेछन्, फेरि काठमाडौँ केन्द्रित पनि आन्दोलन भइरहेको छ। त्यही त्यसरी पैसा दिएर चुप लगाउने प्रक्रिया भइराखेको हो भने त भोलि गएर यो आन्दोलन पनि त्यसरी नै चुप लाग्ने त होइन भन्ने किसिमको आशंका पनि पैदा होला नि।
यसको जवाफको लागि म राम महाजनज्यूलाई आग्रह गर्छु। अरू पनि एकैचोटि सङ्कलन गरौँ।
अनि अर्को कुरा, दोस्रो प्रश्न, जसरी सरकारले पनि खासै वार्ता गर्ने यो समस्या समाधान गर्ने कुरामा त्यति चासो देखाएको देखिँदैन होइन, सरकार गम्भीर देखिँदैन। अर्कोतिर तपाईँहरू चाहिँ आन्दोलन चर्काउने, चेताउने र आज घोषणा नै गर्नुभयो, यसले समस्या समाधान भन्दा पनि थप आन्दोलनलाई थप चर्काउने र थप मानवीय क्षति नै हुने किसिमको घटनाले रूप लिने देखिन्छ। तपाईँहरू पनि समस्या समाधान भन्दा पनि आन्दोलन चर्काउनेतिर केन्द्रित भइरहेको हो कि भन्ने देखियो कि।
अरू सरहरूको,
यो राँके जुलुस चाहिँ त्यो आगोको राँकाहरू चाहिँ घर घरमा फाल्ने काम भएको थियो होइन, अमान्य व्यवहार भनेर न्युजमा आइरहेको थियो। त्यो चाहिँ तपाईँमाथि आरोप छ कि तपाईँले त्यसो गर्नुभयो भनेर, यसमा तपाईँको धारणा के छ?
अर्को,
अनि अर्को कुरा, पहिचानवादीको आन्दोलन चाहिँ चर्काउन खोज्या हो, केबुल कार त बहाना हो भन्ने पनि छ कि अर्को आरोप चाहिँ।
ल अरू
अनि भर्खरै भन्नुभयो नि अब त्यो जात जाति विभेद ल्याउनु भयो नि त, त्यसले गर्दाखेरि फेरि अर्को एउटा आन्दोलन बल्झाउने हो कि भन्ने कुरा हो।
ठ्याक्कै त्यही कुरा के, जस्तो विषय केबुल कारको छ, तपाईँहरूले अन्य मुद्दाहरू पनि उठाइराख्नु भएको छ क्या।
जातीय आन्दोलन।
जस्तो
विषय केबुल कारको छ होइन त त्यहाँ अहिले नितान्त, तर तपाईँहरूका मुद्दा चाहिँ जातीयताका कुरा होइन, यो लिम्बूमाथिको आक्रमण हो, यस्ता किसिमका अभिव्यक्तिहरू तपाईँहरूले।
ठिक छ, इन्टरकनेक्टेड हुन् तिनीहरू सबै। अरू यति नै हो। ल यतिको समग्रमा जवाब दिइदिन हुनको लागि म राम महाजनज्यूलाई आग्रह गर्छु।
सबै पत्रकार साथीहरूलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। अब हाम्रो मुख्य कुरा चाहिँ के हो भने यो केबल कार खारेज हुनुपर्छ अहिलेको, होइन। त्यसमा हामीले सिम्पल भनेको कुरा के हो भने धेरै कुरा गरेका छैनौँ। त्यो चाहिँ मुन्दुमी स्थल हो, त्यो मुन्दुमी आस्थाको स्थल हो र अहिले चाहिँ सबै नेपालीहरूले मान्ने एउटा आस्थाको धरोहर बनेको छ, होइन। त्यसको पवित्रतालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा यति सिम्पल हामीले कुराकानी गऱ्यौँ। तर व्यापारीले के गर्यो भन्दाखेरि त्यहाँनिर आस्थाको जुन पुञ्ज हो त्यो ठाउँ, त्यो आस्थाको पुञ्जलाई आधार मानेर पैसा कमाउनको लागि चाहिँ उसले अब यहाँ लाइसेन्स लियो। त्यो लाइसेन्स लिँदाखेरि के गर्यो भन्दाखेरि चाहिँ नेपालको सरकारी निकाय र नेताहरूलाई चाहिँ हातमा लिएर उसले त्यो खालको चाहिँ सबै चाहिँ प्रक्रियाहरू पुर्याएर उसले चाहिँ लियो। अब त्यसमा कुनै पनि परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँको वातावरणीय प्रभाव होइन, त्यहाँको आर्थिक सामाजिक प्रभावको कुराहरूको त मूल्याङ्कन गर्नुपर्छ नि त होइन। तर त्यो मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि प्रोपर त्यहाँको समुदायको के हो त उनीहरूको कुरा, त्यो स्थानीय मान्छेहरूको कुरा के हो, त्यहाँ वरिपरि बस्ने चाहिँ विशेष गरेर लिम्बू आदिवासीहरू बसोबास गर्छ होइन, त्यो आदिवासीहरूको उनीहरूको मूल्य मान्यता परम्परा के हो भन्ने खालको कुरालाई वास्ता नगरिकन केही सर्टेन चाहिँ राजनीतिक दलका मान्छेहरूलाई कुनै एक ठाउँमा राखेर सिग्नेचर गराएर लगिसकेपछि समस्या आएको चाहिँ त्यो हो होइन। त्यसको त एउटा सर्टेन एउटा मूल्य मान्यताहरू छ नि त होइन, जसको चाहिँ त्यसको के भन्छ अब यो ILO convention 169 को कुरा पनि छ, जुन चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको कुरा पनि छ, आदिवासीहरूको कुरामा चाहिँ त्यो कन्सेन्ट लिनुपर्छ। त्यसले गर्दा त्यो मुक्कुम्लुङ भन्ने ठाउँ चाहिँ नि भर्जिन ल्यान्ड होइन, त्यो चाहिँ हजारौँ वर्षदेखि त्यो ठाउँमा मुन्दुमवादीहरूले मुन्दुमी स्थलको रूपमा मान्दै आएको हुनाले त्यो भर्जिन ल्यान्ड नभएको हुनाले त्यो ठाउँमा परियोजना सञ्चालन गर्दाखेरि चाहिँ त्यो उनीहरूको मुन्दुमी मूल्य मान्यता के हो, उनीहरूको वातावरण प्रभाव के पर्छ, उनीहरूको आर्थिक प्रभाव के पर्छ र उनीहरूको सांस्कृतिक धार्मिक प्रभाव के पर्छ भन्ने खालको कुरा त त्यो EIA गर्दा त त्यसको चाहिँ त्यो हिसाबले अध्ययन गरिनु पर्थ्यो नि त। त्यो अध्ययन नगरिकन त्यसरी गर्दाखेरि त्यो एउटा समस्या आएको हो। हामीले अरू कुरा गरेका छैनौँ। पहिचानको कुरा त अब के छ भने एउटा त्यो पहिचानै समाप्त हुने गरी, मुन्दुमी स्थलै समाप्त हुने गरी त्यो आइसकेपछि पहिचान जगेर्ना गर्ने खालको हिसाबले पहिचानसँग सम्बन्धित मान्छेहरू संलग्न भए होलान्, तर हाम्रो एउटा कुरा के छ भने अरू कुरा गोलमटोल छैन, त्यही त्यो संरक्षण हुनुपर्छ भन्ने मात्रै कुरा, हामीले त्योभन्दा बढी कुराकानी गरेका छैनौँ होइन। अब अरू कुराहरू अब यहाँहरूले जति यो पैसाको कुरा जुन गर्नुभएको छ नि, अब पैसाको व्यापारीहरूले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ अहिले त्यहाँ सभासदहरू, मेयर, त्यहाँदेखि अन्य नेताहरू जति हुनुहुन्छ उहाँहरू सभासद नहुनु भएको भए, नेता नहुनु भएको भए, त्यहाँ मेयर नहुनु भएको भए त्यो केबल कारको विरोध गरिरहेको हुन्थे उनीहरू। तर जो मान्छेहरू त्यो ठाउँमा चाहिँ नेतृत्वमा देखिए त्यो मान्छेहरू सबै मेरै कोठेबारी जाला चाहिँ गरेर उनीहरू त्यत्रो विरोध हुँदाखेरि पनि उहाँहरू पक्षमा लागेर वकालत गरिराख्नु भएको छ। त्यो कुरा किन त्यस्तो भइरहेछ, त्यसको कारण के हो, त्यो हामीले खोजिरहेछौँ। त्यो कुरा खोज्दाखेरि चाहिँ हामीले यो भन्न बाध्य भयौँ कि व्यापारीले सबैलाई आफ्नो खालको चङ्गुलमा पारिरहेछ। त्यो चङ्गुलमा पार्दाखेरि के कारणले चङ्गुलमा पार्यो, के कति के कस्तो भयो भन्ने खालको कुरा अब हामीसँग त्यस्तो छैन, तर पनि चङ्गुलमा छ।
जस्तो नि तपाईँहरूको आरोप मात्रै हो कि तपाईँहरूसँग प्रमाण पनि छ क्या? आशंका मात्रै जस्तो देख्यो क्या तपाईँहरूले भनेपछि त, जसरी भनिराख्नु भएको छ नि, आशंका हो कि अथवा तपाईँहरूसँग प्रमाणै छ क्या पैसा बाँडेको?
यो चाहिँ त्यस्तो मैले चाहिँ एउटा क्वेसन गरेँ है, जस्तै यो केबल कारको विषयमा चाहिँ अब स्थानीयवासीहरू नै अब एक नभएको स्थिति छ भनेर भन्छ होइन, दुई मत छ भनेर भन्छ, यस विषयमा चाहिँ के हो खुलाइदिनु न।
यसमा हजुर, अब स्थानीयवासीहरू एक नहुने भन्ने खालको कुरा त यस्तो छ, त्यो हामीले जुन केबल कारको विरोध गऱ्यौँ नि, केबल कारको विरोध गर्नुको पछाडि चाहिँ के थियो भने त्यो मुक्कुम्लुङ भन्ने कुरा चाहिँ अहिले पाथीभरा भनेर भन्छन्, नेपालदेखि इन्डियासम्म संसारभरिको मान्छेहरू त्यो ठाउँमा होइन एउटा आस्थाको हिसाबले त्यो ठाउँमा आउँछन् होइन। त्यत्रो ठुलो एउटा चर्चित ठाउँ बन्यो नि त। त्यो चर्चित ठाउँ बन्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो आध्यात्मिक थलो हो, त्यो आध्यात्मिक पुञ्ज हो होइन, त्यो शक्ति भएको डाँडा हो। त्यो शक्ति भएको डाँडालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा एउटा चाहिँ ओभरअल सबै मान्छेहरू नै हुनुहुन्छ अहिले होइन। अब तर अर्को कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि त्यहाँको जो स्थानीय मुन्दुमवादीहरू छ नि, मुन्दुमवादीहरूले त उनीहरूले हजारौँ वर्ष अगाडिदेखि उनीहरूले मुन्दुममा व्याख्या गर्दै आएको, मुन्दुमी स्थलको रूपमा उनीहरूले मान्दै आएको, पुज्दै आएको थलो हो नि त होइन।
त्यो खालको कुरा चाहिँ के भयो भन्दाखेरि नेपालमा लगभगै यो एक भाषा एक भेष एक संस्कृतिको परम्परा चाहिँ लामो समय चलिसकेपछि नेपाली राज्यले चाहिँ अहिले यतापट्टि मुन्दुमवादीहरूको कुरा त उसले इग्नोर गरेर राख्यो होइन। त्यसलाई इग्नोर गरेर राखिसकेपछि पोलिटिकल पार्टीहरूले पनि त्यसलाई इग्नोर गरेर राख्यो होइन। तर पछि के भयो भन्दाखेरि चाहिँ होइन यो मुन्दुमवादीहरूको त एकदमै ठुलो आस्थाको स्थल रहेछ भनेर अहिले बुझ्ने क्रम चाहिँ 5-6 वर्षमा अलि म्याचर्ड हुँदै आउँदाखेरि चाहिँ अब यतापट्टि होइन यो चाहिँ संरक्षण गर्नुपर्ने रहेछ है, यो चाहिँ देशकै सम्पदा रहेछ, सभ्यता रहेछ, इतिहास रहेछ, संस्कृति रहेछ भन्ने खालको कुरा त अहिले बुझ्ने क्रम सुरु भयो नि त होइन। त्यसले गर्दाखेरि यो उत्पीडनमा परेको जुन समुदायहरू छ त्यो उनीहरूको आस्था र विश्वासको कुरा चाहिँ नेपाली राज्यले इग्नोर गर्दै ल्याएको अवस्था थियो, त्यो एकदमै लो साउन्डिङमा थियो होइन। अनि त्यसमा विभाजित हुने खालको कुरा त हुने नै भयो नि त होइन। तर कुरा के छ, रियल कुरा चाहिँ यो हो भन्ने खालको कुरा बुझ्न थालिसकेपछि अहिले आम मान्छेले एक खालको ढङ्गले यो भन्नुहुन्न अब भन्ने खालको लाइनमा पुगेका हुन्।
ए हवस्, धन्यवाद है।
सर मेरो प्रश्नको जवाफ आएन नि।
हजुर के पो थियो अलिक भुलेँ मैले।
अनि तपाईँहरूले मतलब त्यो जातीय कुरा गर्नुभयो नि त, त्यसले के जातीय विभेद पनि त गर्नुभयो। भोलिको दिनमा त्यसले गर्दाखेरि फेरि अर्को एउटा आवाज उठ्न सक्छ। आज तपाईँहरूले अब मुकुम्लुङ मतलब पाथीभराको लागि एउटा आवाज उठाउनु भएको छ, भोलिको दिनमा फेरि ब्राह्मणहरू हामीलाई किन भन्यो भनेर फेरि अर्को आवाज उठाउन सक्छ। यसको कारण कि तपाईँहरूले देशलाई भाग विभाजित गर्न खोज्नु भएको जस्तो आवाज देखियो नि त कुरा त।
अब यसमा अहिले नेपालमा चाहिँ के छ भने जुन जुन सही सत्य कुरा हो त्यो सही सत्य कुराहरू पनि अब सबैले स्वीकार गर्नुपर्छ भन्ने कुरा हो होइन। अब जस्तो ताप्लेजुङ, तेह्रथुम होइन, त्यो पाँचथर जस्तो ठाउँहरूमा चाहिँ त्यहाँ बाहुल्य बस्ती लिम्बूकै हो होइन। सबैभन्दा पहिले त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा उनीहरूले नै उत्खनन, उनीहरूले नै त्यो आवाज गरेर बसोबास गरेको थियो थलो हो होइन। त्यो गाउँठाउँको नामहरू पनि उनीहरूले नै राखेको हो होइन। त्यो मुकुम्लुङ भन्ने नाम कहिले राखे भन्दाखेरि चाहिँ जब त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा पहिलो आदिवासीको रूपमा उनीहरूले त्यो ठाउँमा बसोबास गर्न सुरु गरे, त्यतिखेर उनीहरूले त्यो ठाउँमा रहँदा बस्दाखेरि चाहिँ मुकुम्लुङ चाहिँ एकदमै ठुलो आस्थाको स्थल रहेछ, एकदमै शक्ति भएको डाँडा रहेछ भन्ने कुरा पत्ता लगाएको त हजारौँ वर्ष अगाडि हो नि त होइन।
केबल कारको विषयलाई लिएर
त्यो कुरालाई चाहिँ अहिले हामीले स्वीकार गर्नुपर्छ है त्यो चाहिँ। तर के छ भने अहिले पछिल्लो समयमा त अब त्यो मुकुम्लुङवादीहरूको मात्रै भएन होइन, हिन्दूहरू पनि जान्छन्, बुद्धिस्टहरू पनि जान्छन्, अरू जम्मै आस्था मान्ने मान्छेहरू त गएर पूजाआजा त गरिराखेको छन्। तर रियल कुरा चाहिँ के हो भन्दाखेरि मुकुम्लुङको कुरा त उनीहरूको मुन्दुममा प्रत्येक घर घरमा त्यहाँको हाम्रो चाहिँ साम्बा फेदाङमा पुजारी यस्तो हुन्छ क्या, उनीहरूले त्यो खालको कुरा त घर घरमा पूजाआजा गर्दाखेरि त डेली उनीहरूले प्रत्येक दिन भनिरहेछ नि त, त्यो कुरा गरेको।
जस्तो यहाँ त्यो त कुरा ठिक छ सर, जस्तो तपाईँहरूले आज अभिव्यक्त गरेका अभिव्यक्तिहरू, सार्वजनिक अभिव्यक्तिहरू सुन्दा नि केबल कारको विषयलाई लिएर त्यहाँ जातीयता भड्काउने सम्मका अभिव्यक्तिहरू पनि आयो क्या, जस्तो ब्राह्मणवादीहरू भनेर चाहिँ जसरी अभिव्यक्तिहरू तपाईँहरूले दिनुभयो क्या, यसले जातीयता भड्काउने जोखिम देखियो क्या।
जस्तो यसमा कस्तो खालको छ भन्दाखेरि चाहिँ सभ्यता संस्कृति इतिहासको कुरा चाहिँ मुकुम्लुङले बताइराखेको छ क्या, एउटा डाँडा मात्रै उभिएको छैन, त्यसले सभ्यता बोलिरहेछ, त्यसले इतिहास बोलिरहेछ होइन, त्यो सबै बोलिरहेछ नि त होइन। त्यो खालको कुरालाई चाहिँ अब स्वीकार गर्नु चाहिँ पर्छ है यो चाहिँ भन्ने खालको कुरा हामीले गरिराखेका छौँ होइन। जस्तो हामीले अहिले लमजुङको कुरा गर्दाखेरि लमजुङमा त गुरुङहरूकै लामो हिस्ट्री होला नि त होइन। अनि त्यहाँ गुरुङहरूको कुरा गर्दाखेरि चाहिँ अनि यो विखण्डनवादी भयो अर्को भयो भन्न मिल्दैन होला भन्ने जस्तो लाग्छ। त्यो ठाउँमा कुरा हुँदाखेरि त लिम्बूको कुरा आउँछ होइन।
मैले अघि उठाएको प्रश्नको
त्यसलाई हामीले स्वीकार गरियो भने के हुन्छ भन्दाखेरि यो विविधतालाई स्वीकार गरेको भन्ने हुन्छ। हामीले यो विविधतालाई त्यति राम्रो तरिकाले स्वीकार नगरिकन हामीले यता काठमाडौँबाट निर्णय गरिराखेका छौँ नि, त्यसले काम चाहिँ बिगारिरहेछ भन्ने खालको कुरा।
जस्तो तपाईँहरूले उठाएको आर्थिक चलखेलको कुरामा तपाईँले जवाब दिनु पऱ्यो क्या स्पष्ट। जस्तो तपाईँहरूले आरोप मात्रै लगाउनु भयो कि होइन, आशंका मात्रै हो कि अथवा प्रमाणै छ क्या तपाईँहरूसँग त्यहाँ पैसा बाँड्या
अब यहाँ कस्तो खालको छ भने म तपाईँलाई भन्छु, त्यहाँ जस्तो केबल कारकै कुराहरूमा हामीसँग प्रमाणहरू भएको कुरा चाहिँ 29 रोपनी जग्गा, 29 रोपनी जग्गा किनबेच हुँदाखेरि 85,000 होइन, अनि कम्पनीले बेच्दाखेरि चाहिँ 90 लाख।
हो भने कसले कसले बाँड्या हो त्यो पनि सार्वजनिक गर्नु पर्यो।
एउटा त्यो के अरे मुकुम्लुङको डाँडा भनेको चाहिँ त्यो एउटा जङ्गल जङ्गल परेको ठाउँ हो होइन।
त्यो भनेको ताप्लेजुङ भनेको धेरै पर होइन, किन्दाखेरि के अरे किन्दाखेरि 25-26 धेरै पर्दाखेरि 25-26 लाख पर्नुपर्ने 29 रोपनी जग्गा होइन। त्यसपछि कम्पनीले बेच्दाखेरि चाहिँ 26 करोड 10 लाखमा बेचेको छ। त्यो प्रमाण चाहिँ हामीसँग छ। मैले दृष्टान्त बताउन खोजिरहेको के छ भन्दाखेरि यस्तो खालको चाहिँ जुन भ्रष्टाचार गर्ने खालको काम चाहिँ सुरुमा भएको छ नि, त्यो त पछि सेयरमा कन्भर्ट हुँदाखेरि चाहिँ सेयरवालाहरू चाहिँ पछि के अरे मार पर्ने हो नि त होइन।
अन्तमा
त्यस्तो खालको काम गरेर जुन गरिराखेको छ होइन, त्यसमा चाहिँ के छ भने हामीले भन्न खोजेको कुरा के छ भने 5-6 वर्षसम्म हामीले जुन यो मुभमेन्ट गरिराखेका छौँ नि, यो मुभमेन्ट गरेको भनेको त हामीले त हाम्रो कोठेबारीको कुरा गरेको होइन होइन। हामीले त त्यहाँको पवित्रता बचाउँ, त्यहाँको संस्कृति बचाउँ, सभ्यता बचाउँ भनेर हामी त एकदमै ओपेनली समुदायको कुरा गर्ने, त्यो ठाउँको के अरे कुरा गरिराखेको, त्यस्तो खालको एउटा शक्तिको पुञ्ज संरक्षण गरौँ भन्ने छ नि त होइन। अब यो यतापट्टि सभासदहरू, मेयरहरू, राजनीतिक दलको नेताहरू चाहिँ यति धेरै कुराकानी हुँदाहुँदै पनि मेरो कोठेबारी जाला जस्तो गरेर उहाँहरूले त्यो काम किन गरिराख्नु भएको छ होइन? यत्रो ठुलो गोली हान्यो होइन, मान्छे काटियो, अहिले भिजिलान्टीहरू प्रयोग गरिएको छ होइन, यत्रो ठुलो चाहिँ मानवता विरुद्धकै एक खालको चाहिँ संहार जस्तो होइन अपराध भएको छ। यति हुँदाहुँदै पनि उहाँहरू के भन्छ त्योभन्दा अलिकति यता नफर्किनुको पछाडि के त होइन? यसले एउटा प्रश्न उब्जाउने खालको कुरा भयो।
सर, जस्तो नि तपाईँहरू यो सङ्घर्ष समितिमा जति पनि टिमहरू तपाईँहरूका छन्, त्यसको नेतृत्व गर्ने मान्छेहरू चाहिँ राजधानी बसेर चाहिँ आन्दोलनका कार्यक्रममा चाहिँ घोषणा गर्ने होइन, तर वास्तविक लड्नेहरू चाहिँ त्यहाँ सर्वसाधारण छन् कि जसरी तपाईँहरूले भिडाइराख्नु भएको छ।
त्यस्तो छैन। त्यो के छ भने अब यो चाहिँ के छ भने नि, अब यो कल्चर रिलिजियनको
अनि नेतृत्व गर्ने मान्छे राजधानी बस्ने होइन, यहाँबाट आन्दोलनका कार्यक्रम मात्रै घोषणा गर्ने, जसरी कार्यक्रम मात्रै गर्ने, तर त्यहाँ लड्ने त अरू छन् नि त सर्वसाधारण।
त्यस्तो छैन। उहाँ ताप्लेजुङमा 5-6
फेरि तपाईँहरू पनि त्यहीँ जानुपर्ने हो नि त।
वर्षसम्म लडिरहेछन् होइन। 18-18 महिनासम्म त्यो ठाउँमा चाहिँ नि त्यस्तो जाडोमा तपाईँ त्यहाँ पुग्नु भएको छैन होला, त्यस्तो धेरै हाइटमा 18-18 महिनासम्म उनीहरू चाहिँ त्यो ठाउँलाई रुँगेर बसिराखेका छन्। अनि हामीले भन्दाखेरि मात्रै रुग्या हो त उनीहरू होइन। त्यो त अन्तरात्मादेखि होइन यसलाई संरक्षण गर्नुपर्छ भनेर मान्छेहरू रुँगिरहेछ नि त। त्यो यस्तो खालको कुरा नि, यो यस्तो खालको जुन कल्चर रिलिजियनको कुरा चाहिँ मान्छेहरू चाहिँ अमेरिकाको मान्छेहरू, के अरे युकेको मान्छेहरू, हङकङको मान्छेहरू बाउन्ड्रीलेसली चाहिँ उनीहरूको एट्याचमेन्ट छ नि त, इमोसनल एट्याचमेन्ट हुन्छ नि त।
आजका मितिसम्म कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ भन्ने तपाईँहरूका अभिव्यक्ति सुनिन्छन् होइन।
त्यो त
भोलि वार्ता गर्दै गर्दा कुनै न कुनै कुरामा सहमति भयो, बार्गेनिङ भयो भन्ने कुरा चाहिँ आउँदैन नि त उसो भए।
हाम्रो बटम लाइन त केबल कार खारेज हुनुपर्छ, त्यही हो।
सर, मैले अब अन्तिम प्रश्न गरेँ यहाँ पुग्यो। जस्तो त्यो बाहिर जति हल्ला भए पनि तर अन्तरले चाहिँ फरक छ भन्छन्। जस्तो नाममा के मुकुमलुङ र पाथीभेरा छ नि, खासमा यो नाम दुईवटा नामप्रति तपाईँहरूको आन्तरिक रूपमा चाहिँ बढी सङ्घर्ष हो भन्ने कुरा पनि बाहिर आउँछ। जस्तो पाथीभेरा पछि भन्नुभयो, त्यो पाथीभेरै होइन, वास्तविक रूपमा चाहिँ मुकुमलुङ हो। अहिले तपाईँले खुलेर भन्न सक्नु भएको चाहिँ छैन, यहाँ एक दिन तपाईँको सांस्कृतिक रूपमा बढी आन्दोलन होला कि भनेर, तर आन्तरिक चाहिँ यो हो भन्छ नि, त्यो पाथीभेरा चाहिँ तपाईँको चाहिँ को विषयमा चाहिँ तपाईँहरू चाहिँ पुरै त्यसमा चाहिँ त्यो नामै होइन भन्ने ढङ्गले चाहिँ हो कि के हो खासै आन्तरिक?
अनि यस्तो छ, यो के अरे मुकुमलुङ चाहिँ अब मुकुमलुङमा पनि धेरै नाम छ, सेमुक्तिबुङ, सेमुक्ति फोमाङ, थुप्रै नामहरू छ होइन। तर कुरा के छ भन्दाखेरि यसको ओरिजिनली सबभन्दा पहिले चाहिँ मुकुमलुङ भनिएको हो। मुकुमलुङको कुरा जोडिँदाखेरि चाहिँ मुन्दुमसँग जोडिन्छ होइन। अब अहिले पाथिभराको कुरा अहिले आयो। अब नेपाली भाषीहरू त्यो ठाउँमा आइसकेपछि उनीहरूले वास्तवमा आफ्नो सजिलोको लागि पाथिभरा भनेर भने, जुन चाहिँ पाथी जस्तो देखिएको हुनाले पनि त्यसो भने होइन। तर मुकुमलुङको कुरा अहिले जोडिने भनेको चाहिँ उनीहरूको जीवन दर्शनसँग जोडिन्छ। किन भन्दाखेरि त्यो चाहिँ उनीहरूले जीवन दर्शनमा उनीहरूले घरमा फलाक्दा ओर्दा उनीहरूको पूजाआजा गर्दा सबै आउने खालको भयो क्या त्यो चाहिँ होइन। अब पाथिभरा भन्ने खालको कुरा चाहिँ के छ भने तपाईँको नाङ्गो आँखाले जुन देखियो पाथी जस्तो भरेको देखियो त्यो पाथिभरा रहेछ भन्ने खालको हिसाबले नामाकरण भएको हो। तर यसमा नामाकरणमा अहिले हाम्रो त्यस्तो ठुलो ऊ छैन। तर कुरा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यसको ओरिजिनल पक्ष हो, त्यो ओरिजिनल पक्षमा चाहिँ
त्यो लुकाइएको छ भन्छ नि, जस्तो संरचनागत हिसाबले पनि त्यहाँ मन्दिरका कुरा, शिवका मन्दिरहरू, घन्टीहरू तपाईँको त्यो आइसकेपछि त्यहाँ त्यो वास्तविक मुकुमलुङको जो मन्दिर छ, जो लिपि छ तपाईँहरूको होइन, मुन्दुमको लिपि, त्यो लिपि पनि लुकाइएको छ भन्छन्
यस्तो छ, म 2043 सालमा 13 वर्षको हुँदा म मुक्कुम्लुङ गएको होइन। त्यतिखेरसम्म त्यहाँ कुनै पनि संरचना पनि थिएन। 2058 सालमा अहिलेको देखिएको दुर्गाको मूर्ति 2058 सालमा बनेको होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ मुन्दुमी मूल्य मान्यता परम्परा अन्तर्गत चाहिँ लामो समय नोइङली अनोइङली चलेको होइन। अब
राजालाई उपयोग गरेर बाहुनहरूले खेलेको खेल हो क्या त्यो भन्नु यसरी खुलेर।
त्यसरी चलेको थियो होइन। त्यसले गर्दाखेरि तर कुरा के छ भने
नटरपटर किन राख्ने यार, मै बोल्छु नि यार, खुलेर कुरा गर्ने हो।
तपाईँहरू खुलेर खुलेर कुरा गर्नुहोस्।
त्यो नटरपटर के हो?
मैले तपाईँलाई खुलाउन खोजेको कुरा यहाँनिर उहाँले भन्नुभयो, तपाईँहरू किन लुकिराख्नु भएको छ?
के हो त्यो नटरपटर? के हो त्यो?
वास्तविक कुरा किन लुकाइराख्नु भएको छ?
एकछिन ल, मैले यहाँनिर मैले
के हो
9-10वटा जति मैले क्वेसन सङ्कलन गरेको छु, म त्यसलाई चाहिँ जस्टिफाई मात्र गर्छु ल।
त्यही हो।
विश्वेन्द्र सरले भन्नुभएको कुरा चाहिँ अलिकति रामदाईले गर्नुभयो, व्याख्यात्मक गर्नुभयो। म टक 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 म तपाईँको क्वेसनको एन्सर मात्र दिन्छु है।
भेरी गुड, ल भन्नु।
किन भन्दाखेरि उहाँ सरले कुरा गर्नुभएको कुरो चाहिँ गम्भीर विषय हो र हाम्रो आन्दोलनको जरो नै त्यो हो।
हो
मैले भन्नु खोजेको यहाँनिर
ओरिजिनल नाम मुक्कुम्लुङ हो, पाथीभरा होइन भन्ने बेसबाट तपाईँको आन्दोलन उठेको यो सत्य हो, यो कसैले ढाँट्या पनि छैन।
होइन, हो
तर अहिले पछिल्लो समयमा आन्दोलन कहाँ केन्द्रित भयो भन्दाखेरि त्यहाँनिर डोर्याएर केबुल कार ल्यायो, यो सरकार र दलाल पुँजीपतिहरूको नेक्ससले डोर्याएर त्यहाँ ल्यायो, त्यसपछि प्रधान बनेर आएको कुरो मात्रै हो यो मैले भनिरहेको छु त होइन।
ठिक हो।
त्यो एउटा कुरो हो नामको सन्दर्भमा होइन। अब अर्को तपाईँको पैसा दिएर सबैलाई प्रभाव पार्छ कि के हो भनेर उहाँ सरले कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो हो भन्दाखेरि फुटबल गेममा नि कुनै कुनै बेला चाहिँ हातले ठेलेर नि गोल लाउँछ कि त्यो अपवाद हो नि त। सबैले फेरि हातले लाउन मिल्दै अम्पायरले देख्छ र सबै नियममा के अरे नियममा खेल्ने खेलाडीले त्यसरी खेल्दैन है। किन भन्दाखेरि र पैसा दिएको प्रमाण छ भन्नुभयो नि, भ्रष्टाचार र अनियमितताको प्रमाण कहीँ पनि हुँदैन है। मैले यति नै क्लियर गरेँ। अब अर्को कुरा चाहिँ तपाईँको आन्दोलन शिथिल हुन्छ कि क्या हो भन्ने कुरो यसैसँग आएको होइन, हुँदैन भन्ने कुरो। अब जातीय मुद्दा पनि उठाउनु भयो, यो जातीय दङ्गा भड्काउने हो कि भन्ने खालको तपाईँहरूको जो आशय र तपाईँहरूको आग्रह भनौँ अथवा तपाईँहरूको जिज्ञासा छ नि, आशंका छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि जातीय मुद्दासँग इन्टर रिलेटेड भएको मुन्धुमी तपाईँको दर्शन हो के। मुन्धुमी दर्शन भनेको के हो त भन्दाखेरि त्यहाँनिर लाखौँ वर्ष अगाडि मानव सृष्टिकालदेखि नै बसेर आएका लिम्बूहरूको दर्शन शास्त्र नै के हो त भन्दाखेरि मुन्धुम दर्शन हो के। त्यसले गर्दाखेरि त्यो सँगसँगै जोडिने भएको हुनाले बरु राज्य चाहिँ उद्धत छ कि जातीय दङ्गा भड्काएर यो सबैको अस्तित्व चाहिँ नामेट गरौँ भन्ने पक्षमा चाहिँ छ। त्यसको ज्वलन्त उदाहरण फुङलिङमा 10 गते घटेको योगेश भट्टराईको दाईको घर, मातृका भट्टराईको घरको छतबाट बोतल, ढुङ्गा र सँगसँगै तपाईँको उपमेयर भीमादेवी ओझाको घरबाट प्रहार भएको ढुङ्गाहरूको त्यो भिजिलेन्सहरू प्रयोग भएर प्रहार भएको ढुङ्गाको उत्तेजनामा आन्दोलनकारीमाथि दबाइएको र सँगसँगै त्यसको मध्यरातमा चाहिँ के गरियो त भन्दाखेरि ध्वंसात्मक गतिविधि गरेको कुराहरू उदाहरण हुन्। र अर्को पेट्रोल बम मसाल किन नागरिकको घरमा फालेको भन्ने कसैले सोध्नु भएको थियो। यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिला उत्तेजित बनाइयो, उत्तेजित बनाएपछि आन्दोलनकारीहरू तितरबितर भएको भिडियो तपाईँहरूलाई सामग्री दिँदैछौँ, त्यहाँ हेर्नुहोला। त्यसपछि त्यो मसाल तपाईँको माथि छत र के अरे बार्दली उदी हान्ने तिनीहरू आन्दोलनकारी नै होइनन्। किन भन्दाखेरि आन्दोलनकारी त ज्यान जोगाउनको लागि तितर बितर भइरहेछन्, तर दुई तिनजना सेतो के अरे ऊ ज्याकेट लाउने र ट्राउजर लाउने के अरे स्पोर्ट्स सुज लाउने दुई तिनजना त्यहाँनिर मिलेर चाहिँ त्यहाँको मसाल चाहिँ थुत्दै तपाईँको माथि अर्काको घरमा चाहिँ फालेको छ, तिनीहरू आन्दोलनकारी होइन। र अर्को कुरो स्थानीय किन एक नभएको भन्ने एकजना लेडिज पत्रकार मित्रले कुराकानी गर्नुभयो होइन। यो स्थानीय एक नहुनुको मेन कारण चाहिँ मैले अघि नै पनि भने आर्थिक चलखेल नै हो। किन भन्दा कुनै ठेक्कापट्टामा मैले यति पैसा कमिसन खान्छु र यो पक्षमा लाग्छु भनेर कसै कसैलाई मन्थली तपाईँको पचासौँ हजार रुपियाँ तलब दिएका छन्, त्यो कहाँबाट आउँछ होइन? यो नेक्सस त तपाईँको राज्यसँग जोडिएको छ नि त, त्यो दलाल पुँजीपति र राज्यसँग एक भइसकेपछि त्यसको नेक्सस त लोकल स्थानमा त्यो एकजना व्यक्तिसम्म पुगेको छ कि, त्यसले गर्दाखेरि यो चाहिँ एक हुन नसकेको हो। तर असली मुन्दुमवादीहरू एक छन् है। अनि त्यसपछि सरकारले किन वास्ता गरेन भन्ने कुरोको जवाब पनि लगभग लगभग मैले यो दिइसकेँ नि त। नेक्सस छ नि त, जालो छ नि त भ्रष्टाचारीको, दलाल पुँजीपतिको होइन। त्यसपछि अर्को एउटा कुरा के पनि छ त भन्दाखेरि सरकार त तपाईँको अति तपाईँको जातिवादी के, अब हामीले समग्रमा जातीय भन्ने बित्तिकै त राष्ट्रको कुरा भयो। मैले एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजेको के हो त भन्दाखेरि नेपालमा नि जति पनि राष्ट्रहरू छ ती राष्ट्रहरूलाई देशले अथवा अहिले भएको संविधान त अधिकार प्रद गरेन र सम्बोधन गरेन भने नि राष्ट्रियता बलियो हुँदैन। बलियो राष्ट्रियता नहुनु भनेको के हो त भन्दाखेरि देश कमजोर हुनु हो, देशको सबै किसिमको विकासहरू कमजोर हुनु हो। त्यसले गर्दाखेरि राष्ट्रहरूलाई सम्बोधन गरेन भने नेपालको राष्ट्रियता खतम हुन्छ। त्यसपछि तपाईँले भनेको जस्तै नै विखण्डन र स्वतन्त्रताको आन्दोलनहरू सुरु हुन सक्छ है। अनि अर्को कुरो के छ भन्दाखेरि जातीय द्वन्द्व हुने कुरामा तपाईँहरूको शङ्का छ नि, यो चाहिँ सरकारको के अरे क्रियाकलापमा निहित हुन्छ। गत 10 गतेको जस्तै व्यवहार हुँदै गयो भने लिम्बुवान भनेको मैले पटक पटक मञ्चमा उभिएर बोलेको छु, लिम्बुवान भनेको हिजो 200 275 वर्ष अगाडि तपाईँको स्वतन्त्र देश थियो के। गोर्खाको 1814 र 31 को नुन पानी सम्झौता भन्छ त्यसलाई, हामीले लालमोहर पनि भन्छौँ। त्यो दुईवटा सम्झौताले गर्दाखेरि अझै पनि तपाईँले गणतन्त्र आएपछि त्यो शाही निशाना छाप हरायो, नभए शाही निशाना छाप भएको पैसामा तपाईँ हेर्नुहोस् लिम्बुवानको सेना र गोर्खाको राज्यबीचको सेना चाहिँ त्यहाँनिर अङ्कित त्यो राजाहरूको निशाना छाप थियो नि, हो त्यहाँनिर हाम्रो 6 आना र गोर्खा राज्यको 10 आना गरेर चाहिँ 16 आना बनाएर निर्माण गरिएको पैसै चलाइएको हो नेपालमा। त्यो स्मरण गराउन चाहन्छु। र त्यसले गर्दाखेरि हामीसँग जो अहिले लिम्बुवान भूगोलमा बस्छौँ नि, हामीसँग स्वतन्त्रताको मुद्दा उठान गर्ने धेरै आधारहरू छन्, त्यो बाटो पनि खुल्लै छ। अब अर्को कुरा, काठमाडौँमा बसेर आन्दोलन घोषणा गर्ने अनि मान्छेलाई भिडाउने भन्ने तपाईँहरूको जो भावनात्मक र एउटा सतही जवाब क्वेसन थियो, त्यसको म जवाब दिउँला। श्री लिङ्किम भन्ने चाहिँ संयुक्त के अरे मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक हुन्, उनी फिल्डमा नै हुन् अनि ताप्लेजुङकै हुन्, जनपरिचालन सबै उहाँको नेतृत्वमा हुन्छ। र पछिल्लो समयमा त्यो चाहिँ फेरि नामाङ्कनको विषय सँगसँगै आएको सङ्घर्ष समिति हो त्यो चाहिँ। अनि पछिल्लो समयमा केबल कार जब आयो त्यसपछि यसले मात्र हुँदैन भनेर अर्को अलिकति स्पेसिफिक रूपमा पाथीभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति भनिएको छ। त्यसको संयोजक पनि को हो त भन्दाखेरि खगेन्द्र फेम्बु भन्ने जिल्लामै बस्नुहुन्छ, मुकुमलुङमै बस्नुहुन्छ, त्यहीँ नै बसेर आन्दोलन गर्नुहुन्छ। यस्तो खालको भावना र अलिकति सतही जवाब के अरे प्रश्नहरू अलिक कम गरौँ होला भन्ने लाग्यो है। किन भन्दा अरू हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ लगायत अरू अरू सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बाहिरी रूपमा अथवा सैद्धान्तिक पाटो, यो आन्दोलनको त धेरै विषयहरू छन् नि त, यिनलाई कोअर्डिनेसन गर्नको लागि उहाँहरूको समर्थन र सँगसँगै सिग्नेटरीको लागि चाहिँ विज्ञप्तिहरूमा आउँछ, त्यति हो। अझ राजनीतिक दलको नेतृत्व र पार्टीहरूको अध्यक्ष अथवा उहाँहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि तपाईँको मुन्धुम हामी जोगाउनलाई सहयोग गर्छौँ है भन्दाखेरि हामीले त स्वीकार्ने हो नि त, होइन नआइज तिमी पर्दैन म एक्लै लड्छु भन्दाखेरि भएन। त्यसले गर्दाखेरि हामीले जतिले सहयोग गर्नुहुन्छ उहाँहरूको सिग्नेटरी राख्छौँ, तर खास र मूल नेतृत्व ताप्लेजुङमै हुनुहुन्छ र ती नै फिल्डमै लिड गरिराख्नु भएको छ। र अर्को चाहिँ नामको सन्दर्भ मैले सम्झौतामा टुङ्गिन्छ कि भन्ने कुरो तपाईँले जो चासो राख्नुभयो नि, यो विश्वमा एउटा मात्र मलाई उदाहरण देखाउनुहोस्, धर्म, संस्कार, संस्कृति र अस्तित्वको लडाइँ सम्झौतामा गएर कहाँ टुङ्गिएको छ मलाई एक्जाम्पल बताउनुहोस्।
कहीँ पनि टुङ्गिएको छैन।
र बरु उनीहरू सिद्धिएका छन् तर सम्झौतामा सीमित भएको छैन। मलाई एउटै मात्र एक्जाम्पल देखाउनुहोस्, त्यो मैले थाहा पाएको छुइनँ। पछिल्लो समयमा हमासलाई त सिद्ध्याउँछु भन्यो नि त इजरायल, संसारको तपाईँको पावरफुल सेना अमेरिकाको हतियारको गोदाममा सिधै ऊ छिरेर गएर हतियार ल्याएर पड्काउने देशले एउटा जाबो सानो तपाईँको गाजा भन्ने ठाउँमा रहेको तपाईँको हमासलाई हेर्नुहोस् त सिद्ध्याउन सक्यो त, अझै लडिरहेछन्। अब अहिले इजरायल तपाईँको झुकिएर वार्ता गर्दैछन्। त्यसले गर्दाखेरि मुकुमलुङको सन्दर्भ मुन्धुम शास्त्र अथवा मुन्धुमको सन्दर्भमा जोडिएको र सिङ्गो त्यहाँको याक्थुङ लिम्बूहरूको सभ्यतासँग निहित भएको हुँदाखेरि चाहिँ यो बरु लिम्बूहरू सकिन्छन्, यो आन्दोलन चाहिँ सम्झौतामा टुङ्गिँदैन। सांस्कृतिक र अस्तित्वको लडाईँ सम्झौतामा कहिले पनि टुङ्गिँदैन, जितेरै छोड्छ कि सकिन्छ।
भेरी गुड। ल
धन्यवाद। र यहाँसम्म आइदिनु भयो तपाईँहरू सबैजना पत्रकार साथीहरूलाई धन्यवाद छ। र सँगसँगै हाम्रो विचार राख्नको लागि धेरैजना नेतृत्वगण पनि आउनुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहाँनिर सकिएको घोषणा गर्छु। धन्यवाद।